नमस्ते, स्वागत छ आजको यस ई चौतारी कार्यक्रममा। मेरो नाम रादीप टन्डुकार, म जियो कृषिमा कार्यक्रम निर्देशक भएर काम गर्दछु र हाल आजको यस हाम्रो विषय, आजको ई चौतारीको मुख्य विषय भनेको चाहिँ मकै बालीमा लाग्ने रोग किरा व्यवस्थापन हो। हामीले सामान्यतः रूपमा डिजिटल प्रविधि मार्फत कसरी किसान समक्ष सूचना सामग्री र अन्य सेवाहरू, कृषिमा आवश्यक पर्ने विभिन्न खालको सेवाहरू कसरी उपलब्ध गराउन सकिन्छ भन्ने हिसाबमा काम गर्न खोजिरहेका छौँ। हाम्रो एउटा मुख्य माध्यम भनेको जियो कृषि फार्म एप हो, जुन हजुरले पनि प्रयोग गर्नुभएको छ भन्ने आशा गरेका छौँ। र त्योभन्दा अलावा हामीले स्मार्टफोनमा अथवा इन्टरनेटमा पहुँच नभएका साथीहरू समक्ष पनि कसरी हामीले दिगो रूपमा पहुँच पुर्याउन सकिन्छ भनेर हामीले ई चौतारी सञ्चालन गर्ने गरेका छौँ। ई चौतारीमा विशेष गरी चाहिँ हामीले ई चौतारी वेबिनार्सहरू गर्ने गरेका छौँ, जहाँ फोन नभएका अथवा इन्टरनेट नभएका साथीहरूले पनि कोही सहजकर्ता, कोही सूचकको मार्फतबाट चाहिँ हाम्रो विज्ञसँग सिधा कुरा गर्न पनि सक्नुहुन्छ। यसको मुख्य उद्देश्य भनेको किसानलाई विज्ञसँग जोड्दै द्विपक्षीय संवादलाई कसरी हामीले प्रोत्साहन गर्ने भन्ने हिसाबमा हामीले काम गर्न खोजेका चाहिँ छौँ। आजको यस ई चौतारीको मुख्य बिन्दु भनेको चाहिँ मकै बालीमा लाग्ने रोग किरा व्यवस्थापन रहेको छ। हाम्रो आजको यस ई चौतारीको मुख्य आयोजक हाम्रो बाणगङ्गा नगरपालिका कपिलवस्तु रहेको छ र हाम्रो यस ई चौतारीका मुख्य प्रस्तोता पनि हाम्रो बाणगङ्गाका कृषि अधिकृत निरुता पौडेल म्याडम हुनुहुन्छ। मैले हजुरलाई निमन्त्रणा गर्न चाहेँ, हजुरलाई स्वागत छ आजको कार्यक्रममा। हुन त हामी धेरै बेर भयो कुरेको चाहिँ, अब हामीले कार्यक्रमलाई छिट्टै नै सुरुवात गरौँ होला। कसैमा केही प्रश्न छन् भने चाहिँ प्रश्न हामी अन्तिममा लिनेछौँ र बिचमा अडियोको केही समस्या भएको छन् भने चाहिँ हाम्रो यसै कार्यक्रममा विनोदजी पनि हुनुहुन्छ, विनोदजीलाई पनि मैले चाहिँ सहजीकरणको लागि चाहिँ मैले अनुरोध गरेँ। मैले चाहिँ हाम्रो माइक चाहिँ जियो कृषिमा, सरी, हाम्रो माइक चाहिँ निरुता म्यामलाई मैले पास अन गरेँ। Niruta ma'am, the floor is yours.
A thank you so much sir. अब स्क्रिन सेयर गर्छु है म। सेयर भइरहेछ सर?
भइरहेको छ सर म्याम, हाम्रो भइरहेको छ।
ए ल, सबैलाई नमस्कार। मेरो नाम निरुता पौडेल, म बाणगङ्गा नगरपालिका कृषि शाखामा कार्यरत छु। सर्वप्रथम त विशेष गरेर जियो कृषिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि ई चौतारी मार्फत ई चौतारीको थ्रु कृषक समक्ष जोड्ने मौका दिनुभएको छ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण समूहदेखि कति सहकारीदेखि सम्पूर्ण जो जो उपस्थित हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अहिले अब मकैको सिजन चलिरहेको छ अनि सबैले मकै लगाइसक्नुभयो होला, वृद्धि नै भइरहेछ होला। त्यही भएर अन्य बालीहरूमा जस्तै मकैमा पनि विभिन्न प्रकारका किराहरू तथा रोगहरूले आक्रमण गर्ने गर्छन्। त्यही भएर आज विशेष अहिले एकदमै जरुरी मकै लगाइसकेपछि मकैमा लाग्ने रोगहरू किराहरूको बारेमा चाहिँ अब तिनीहरूको पहिचान अनि त्यसपछि तिनीहरूको नियन्त्रण उपायबारे जानकारी दिन यहाँ समक्ष प्रस्तुत भइसकेकी छु। ल अब सुरु गरौँ। विशेष गरेर अहिले चाहिँ मकै छरेदेखि भण्डारणसम्म चाहिँ धेरै प्रकारका रोग किराहरूले आक्रमण भइरहेको देख्छौँ, आक्रमण हुने गर्छ। यो चाहिँ अब किन भइरहेछ भन्दा एउटा कारण भनेको अहिले यो जलवायु परिवर्तन, क्लाइमेट चेन्ज भन्छ होइन, त्यसको चाहिँ अब नेगेटिभ इफेक्ट जस्तो अब यस्तो कहिले पानी एकदमै बढिरहने परिरहने, कहिले चाहिँ नपर्ने, कहिले यो तापक्रम बढ्ने घट्ने होइन, कहिले अल्पवृष्टि भएको छ, कहिले अनावृष्टि भएको छ। अनि अर्को भनेको हामीले नै अब अन्धधुन्द के एकदमै रफली विषादीहरूको प्रयोग गरिरहेको छौँ। अब त्यसले गर्दा पनि आजभोलि नयाँ नयाँ किराहरू, नयाँ नयाँ रोगहरू देखिरहेको छौँ। अनि अब यो किरा रोगहरूले चाहिँ हाम्रो कति प्रतिशतसम्म भन्छ भनेपछि एउटा बाली उत्पादन गर्न तपाईँको 25देखि 30% अथवा 50% नै उत्पादनमा यसले चाहिँ घटाउने गरेको छ भनिन्छ होइन। अनि त्यसपछि अब चाहिँ यो समय र ठाउँ अनुसार यसको यिनीहरूले रोग किराहरूले क्षति गर्ने चाहिँ मापदण्ड पनि कम र धेरै हुन्छ। अनि अहिले हालसम्म अध्ययनको आधारमा नेपालमा मकै बालीमा कम्तीमा पनि 55-60 वटा किसिमका किराहरू देखिरहेको छ। अनि जसमध्ये एकदमै आर्थिक रूपले क्षति गर्ने भनेको 8देखि 10 प्रकारका किराहरू छन् भने यस्तै हाम्रो विश्वभर हेर्दा रोगहरू मकैमा लाग्ने रोगहरू पनि 100वटा जति देखिरहेको छ। अनि अब नेपालमै 50 किसिमका रोगहरू देखिरहेको, यसले चाहिँ हानि पुर्याएको देखिरहेको छौँ। अनि यसमा पनि 5-6 प्रकारका रोगहरू चाहिँ एकदमै बढी आर्थिक रूपले नै क्षति गर्ने छ होइन। अब सुरुमा हामीले किराको बारेमा पढौँ अनि त्यसपछि रोगको कुरा गरौँला। अब आर्थिक क्षति हिसाबले चाहिँ विशेष नेपालमा जस्तो गबारो, फौजी किरा, खुम्रे किरा, फेद कटुवा, फट्याङ्ग्रा, लाही, अब यिनै नै मकैमा आक्रमण गर्ने चाहिँ प्रमुख किराको रूपमा देखिरहेको हुन्छौँ। सुरुमा छ अमेरिकन फौजी किरा। यो चाहिँ अमेरिकन अथवा चाहिँ रैथाने फौजी किरा पनि देखिरहेको हुन्छ। अमेरिकन फौजी किरा भन्दा बित्तिकै यो कहाँबाट आयो होला त? अमेरिकाबाट चाहिँ यसमा नेपालमा प्रवेश गर्यो। सुरुमा अफ्रिका हुँदै त्यसपछि इन्डिया हुँदै चाहिँ अब नेपालको 2076 साल होइन वैशाख 26 गते नवलपरासीको गैँडाकोटमा चाहिँ यो प्रथम पटक देखा पर्यो। अनि यो बेलामा यसले मकैको उत्पादनमा 53% जति कमी ल्याएको थियो। अब यो फौजी किरा कस्तो स्वभावको हुन्छ भनेपछि यसको पुतली रात्रिचर स्वभाव भनेपछि यो रातिमा यसको पुतलीले चाहिँ रातिमा एकदमै क्षति पुर्याउने गर्दछ। अब यसले मकै मात्र नभएर यो फौजी किराले अहिले 80 भन्दा बढी प्रकारका बालीनालीहरूमा पनि क्षति गरेको छ भन्ने पाइन्छ। अब यसले हामीले अमेरिकन फौजी किरा नै हो भनेर हामीले कसरी चिन्न सकिन्छ भनेपछि यसको यो हामीले लार्भा, अब यस क्षति गर्ने त लार्भा हामीले देखिरहेको हुन्छौँ, पुतली त यसको चाहिँ वयस्क चाहिँ रातिमा देखिन्छ। लार्भाको यो हेर्नुभयो भने यो मेरो कर्सर हेर्नु है, हेर्नुभयो भने यसको पछाडिपट्टि यो पुच्छरतिरको साइडमा चारवटा डट हुन्छ। यो कस्तो आकारमा हुन्छ भनेपछि यो वर्गाकार ठ्याक्कै स्क्वायर सेपमा चाहिँ यो डटहरू चारवटा डट पछाडि देखिन्छ भने अगाडि टाउको कालो कालो चाहिँ अगाडि टाउकोमा यहाँ वाइ सेप हेर्नु है, तपाईँले ख्याल गर्नुभयो भने ठ्याक्क अङ्ग्रेजी वाइ सेप देखेको हुन्छ। अब यो देखियो भने चाहिँ यो अमेरिकन फौजी किरा रहेछ भन्ने बुझ्न सकिन्छ होइन। अब यसको यो लार्भाको जीवनचक्र तपाईँको 14 दिनदेखि 21, 22, 25 दिनसम्म चाहिँ यसको जीवनचक्र हुन्छ। अनि अब यसमा हेर्नु है, यो अन्डा छ होइन, यसले अब अन्डा तपाईँको यो पातको तल्लो सतह अथवा माथिल्लो भागमा पार्छ। यस्तो यो थुप्रेको अन्डाहरू, थुप्रोमा अन्डाहरू पार्छ। अनि त्यसपछि अन्डाबाट अन्डा फुटेर चाहिँ यो लार्भा निस्किन्छ। लार्भा हरियो हुन्छ, सुरुमा हरियो अथवा सेतो हुन्छ। अनि त्यसपछि यो वृद्धि हुँदै जाँदा लार्भा खैरो कलरको हुन्छ। अब यहाँ हेरे जस्तो हेर्नु है, यो यसको लार्भामा ठ्याक्क अगाडिपट्टि वाइ सेपको लाइन हुन्छ होइन, पछाडिपट्टि चारवटा डट हुन्छ। अनि यसको अब भाले र पोथी कसरी ए सरी एक सेकेन्ड है मेरो। अब यसको भाले र पोथी हामीले कसरी चिन्न सक्छौँ भनेपछि यो भाले वयस्क भाले चाहिँ भाले पुतलीमा अलि रङ्गी चङ्गी हुन्छ। अनि यसको यो पखाटाहरूमा धब्बाहरू सेतो कालो दाग धब्बा परेको देख्न सक्छौँ भने यो पोथी भाले के अरे पोथी यो पुतली चाहिँ मजौलो अथवा ध्वासे रङको हुन्छ। यसमा कोही पनि यो धब्बाहरू केही पनि देखिन्न। अब यसले कसरी अमेरिकन फौजी किराले कसरी क्षति गर्छ त भनेपछि यो सुरुमा अन्डा थुप्रो पारेर बसेको अन्डाहरू हुन्छ, त्यो निस्किँदा बित्तिकै यसको लार्भाहरूले पातको बाहिरी सतह हरियो भाग कोत्रेर खान्छन् होइन, जसले गर्दा पातमा चाहिँ हामीले झिल्लीदार जस्तो आकृति देख्न सक्छौँ। त्यसपछि अर्को भनेको यो लार्भाहरूले कस्तो देखिन्छ भनेपछि यसले खाँदै गर्दा होइन माथिबाट असिना परेर छिया छिया भएको हुन्छ नि, हो त्यस्तै यो पातहरू देखिन्छ। अनि पछि हामीले यसको बिष्टहरू यसको आलो दिशा खाँदै जान्छ अनि यसले चाहिँ यो बिष्टाहरू प्रशस्त मात्रामा देखिन्छ। त्यसपछि यसले एकदमै यो फौजी किराको सङ्ख्या बढेको बेलामा यसले डाँठ र पातको मूल नसा बाहेक यसले सम्पूर्ण भाग खाइदिन्छ भनेपछि यसले घोगा खाने भयो, अनि त्यसपछि धान चमरा यसले सबै खाने भयो, त्यसले गर्दा बाली फस्टाउन सक्दैन भनिन्छ। अब यसको लागि फौजी किराको लागि चिनेर मात्र भएन होइन, यसलाई व्यवस्थापन कसरी गर्न सक्छौँ त भनेपछि सुरुमा हामीले मकै रोप्नु अघि चाहिँ एकदमै गहिरो खनजोत गर्ने। अब गहिरो खनजोत गर्ने किन भनिन्छ भनेपछि कुनै पनि किराहरूको लार्भा केही छ माटोमा छ भनेपछि त्यो गहिरो खनजोत गर्दा तिनीहरू मर्ने हुन्छन् अथवा तिनीहरू चाहिँ प्रकाशको उमा पर्ने हुन्छन् अनि त्यो गर्दा तिनीहरू मर्न सक्छन् भनेर एकदमै गहिरो खनजोत गर्नुपर्छ। त्यसपछि अब यसले अब घोगाहरू पनि नोक्सान गर्छ भनेपछि आजकल यो मकैको पुरा खोस्टाले चाहिँ पुरा घोगा ढाकिने जातहरूको मकै लगाउनुपर्छ। अनि हामीले कस्तो लगाउनुपर्छ भनेपछि आज छिमेकीले, आज मैले लगाउने अनि एक हप्तापछि छिमेकीले लगाउने अथवा 15 दिनपछि लगाउने भन्दा पनि एउटै क्षेत्रमा सकेसम्म हामीले एकै समयमा यो मकै लगाउन सक्यौँ भने पनि यसलाई केही नियन्त्रण गर्न सकिन्छ। अनि मेन सिजनभन्दा अलिकति तपाईँको एक हप्ता होइन 10 दिन चाहिँ अगाडि लगायौँ भने यसलाई हामीले छल्न सकिन्छ यो फौजी किरालाई भन्ने मान्यता छ है। अर्को भनेको यो मैले अघि भने रात्रिचर स्वभावको भनेपछि यो रातिमा एकदमै क्षति गर्ने भएकाले यसको वयस्कले हामीले लाइट ट्र्याप अथवा प्रकाशको पासोको माध्यमबाट पनि यसलाई हामीले नियन्त्रण गर्न सकिन्छ। अनि घरेलु उपचारमा हामीले खुर्सानी, हरियो खुर्सानी हामीले गाईको गहुँतमा पकाउने अनि त्यसलाई 1 देखि 10 अनुपात अथवा रेसियोमा एक भाग हाम्रो यो हरियो खुर्सानी गाईको गहुँत जुन हरियो खुर्सानी पकाएको हुन्छ त्यो, अनि अर्को भनेको 10 भाग पानी हालेर त्यसको मिश्रणलाई चाहिँ यसलाई हामीले गुबोमा, मकैको गुबोमा राख्यौँ भने पनि एकदमै प्रभावकारी देखिन्छ। अनि अर्को भनेको सुरुमै हामीले यो रासायनिक विषादी भन्दा पनि यसको जैविक विधिबाट पनि नियन्त्रण गर्न सकिन्छ। हामीसँग अब ब्युभेरिया भन्ने सेतो ढुसी अनि मेटराइजियम भन्ने हामी हरियो ढुसी होइन, यिनीहरू चाहिँ जैविक विषादीको जैविक विधि हुने यिनीहरू। अब कसरी प्रयोग गर्ने भनेपछि अहिले एग्रोभेटहरूमा प्रशस्त मात्रामै हाम्रो यो जैविक विषादीहरू पाउन सकिन्छ अथवा जैविक विधि यो मेटाराइजियम अनि त्यसपछि यो बिबेरियाहरू पाउन सकिन्छ। त्यसले हामीले 5 देखि 10 ग्राम धुलोमा छ भने 5 देखि 10 ग्राम 1 लिटर पानीमा हालेर छर्ने होइन। अनि त्यो चाहिँ अब झोलमा छ भने 5 देखि 10 ml millilitre 1 litre पानीमा हालेर हामीले छर्यौँ भने पनि यसलाई नियन्त्रण गर्न सकिन्छ। फेरि कहिले छर्ने, अब मकैमा घुगा लाग्न थाल्यो, धान चमरा देखिन थाल्यो, त्यो बेलामा छर्ने होइन। यो हाम्रो मकै चाहिँ घुगा सानो हुने बेलासम्म हामीले त्यो जैविक विषादी हामीले बनाएर छर्न सकिन्छ। अब त्यसले पनि भएन भने सुरुमा हामीले निमजन्य विषादी जस्तै एजाडिरेक्टिन होइन, अल्टिनिम, मल्टिनिम विभिन्न नामले पाउँछन्, त्यो हामीले 5 मिलिलिटर 1 लिटर पानीको अनुपातमा छर्नुपर्छ। अनि त्यो गर्दा पनि भएन, एकदमै यो देखेको छ होइन, अब पातभरि पहल पहल परेको छ, अनि त्यसपछि यो लार्भाले चाहिँ गुबोमा पनि गएर खाएको छ, अत्याधिक यो लक्षण चाहिँ देखा परेमा हामीले इमामेक्टिन बेन्जोइट सजिलै पाउन सक्छौँ, त्यो 1 ग्राम 2 लिटर पानीमा मिसाएर छर्न सकिन्छ। अनि यसको अर्को चाहिँ यो क्लोरान्ट्रानिलप्रोल भन्ने 18.5% यो एग्रोभेटहरूमा पाउन सकिन्छ, 6 मिलिलिटर प्रति 16 लिटर पानीमा मिसाएर चाहिँ सर्न सकिन्छ। अनि मैले यहाँ चित्रमा राखेको छु यो घाँस होइन, माथिको डेस्मोडियम घाँस हो, कतिले भट्टे घाँस भन्नुहुन्छ, कसैले भट्टे घाँस भनिन्छ यो, तर भट्टे जस्तो प्रकारको घाँस भनिन्छ। अब भट्टे नै पनि हुन सक्यो, भट्टे जस्तो प्रकारको पनि हुन सक्यो यो डेस्मोडियम घाँस। अनि तलको चाहिँ नेपियर घाँस। अब यो फौजी किरालाई एकदमै मनपर्ने भन्ने नेपियर घाँस चिनिन्छ होइन, अनि एकदमै मन नपर्ने भनेर हामीले डेस्मोडियम घाँस चिनिन्छ। त्यही भएर अब मकै लगाउँदा चाहिँ बिच बिचमा डेस्मोडियम लगायौँ भने त्यसको गन्धले फौजी किरा भाग्ने भयो। अनि खेतबारीको छेउछेउमा चाहिँ यो नेपियर लगायौँ भने अब त्यतातिर चाहिँ आक्रोशित हुने भयो। भनेपछि अब त्यही भएर जहिले नै मकै लगाउँदा बिचमा सकिन्छ भने डेस्मोडियम, यो त अब कोसे बालीमा पनि पर्छ, यसले हाम्रो नाइट्रोजनको मात्रा नै बढाइदिन्छ होइन। त्यही भएर बिचमा हामीले डेस्मोडियम घाँस लगाउने, अनि त्यो भएपछि फौजी किरा उतातिर नेपियरतिर जान्छन् साइड साइडमा। अनि अब चाहिँ त्यसलाई नियन्त्रण गर्न हामीले नेपियरमा मात्र विषादी छर्यौँ भने अब त्यसलाई सजिलै नियन्त्रण गर्न सकिन्छ, त्यो विधि पनि अपनाउन सकिन्छ है। अर्को छ जस्तो फौजी किरा जस्तै त्यस्तै प्रकृतिमा खाने, हेर्दा पनि त्यस्तै हुने, त्यसको लार्भा अलिअलि अब त्यो मकैको गबारो छ, यसले पनि एकदमै सताएको हुन्छ होइन। अब यसको लार्भाहरू कसरी चिन्ने भनेपछि लामो लामो हुन्छ, कुनै अब धर्से गबारो पनि भनिन्छ अनि गुलाबी गबारो पनि भनिन्छ है। गुलाबी गबारोको लार्भाको रङ हल्का गुलाबी गुलाबी पहेँलो पहेँलो जस्तो हुन्छ नि, यता यो देखाए जस्तो। अनि अब यो धर्से गबारोको चाहिँ यो यो वयस्क तल देखाए जस्तो चाहिँ यसमा 4वटा खैरा धर्साहरू हुन्छ भनिन्छ होइन। अब यसले पुतलीले आफ्नो 12 दिनको जीवनकालमा 300वटा अन्डा पार्छ। उता फौजी किराले 2000वटा अन्डा पार्थ्यो भनेपछि यसले 300वटा अन्डा पार्छ भनिन्छ। अब यसले कसरी खान्छ भनेपछि सजिलै एउटा चिन्हको लागि यो भर्खर अन्डाबाट लार्भाहरू निस्किन्छन् अनि तिनीहरूले चाहिँ पात खाँदै यहाँ हेर्नु है, यो मैले फोटोमा पनि राखेको छु। यसले चाहिँ कस्तो यो समान रूपले प्वाल पारेर कस्तो लगातार उस्तै रूपले प्वाल पारेर खाने गर्छ। अब त्यस्तो देख्यौँ भने पनि यो गबारोले हो भन्ने बुझ्न सकिन्छ। अर्को भनेको गबारोले त सुरुमा पात त खायो होइन लार्भाले, अनि त्यसपछि अब गुबो खुलेपछि चाहिँ त्यसमा गुबोमा प्वाल पारेर त्यो डाँठभित्र पस्छ, अनि त्यसपछि चाहिँ गुदी खाँदै तलतिर सर्दै जान्छ होइन। अब यसले गबारो भन्दा बित्तिकै हामीले मृत गुबो भन्ने बुझिन्छ। हामीले घरमा नै हामीले हेर्न सकिन्छ त्यो गबारो लाग्यो भने गुबोले तान्दाखेरि त्यो सुइरो चाहिँ माथि आउँछ, त्यसलाई हामीले डेड हट अथवा मृत गुबो भनिन्छ। अब यो गबारोले के गर्छ भनेपछि लार्भा पनि त्यही यो डाँठको भित्र गुबो खाँदै लार्भाले पनि आफ्नो जीवन चक्र त्यही पुरा गर्छ भनेपछि लार्भा पछि प्युपा पनि त्यही डाँठभित्र नै अब खाने त भएन, प्युपाले डाँठभित्र नै बसिरहेको हुन्छ। अनि त्यसपछि अब वयस्क निस्किँदाखेरि जुनबाट यो लार्भा छिर्यो त्यही ठाउँबाट चाहिँ बल्ल पुतली निस्केर आउने हो। अब यसले यो डाँठ अथवा गुबोमा मात्र नभएर धान चमरा घोगा लागेपछि घोगामा पनि क्षति पुर्याउने गर्छ यो गबारोले। गबारोको लागि व्यवस्थापनका उपाय के छ भनेपछि सर्वप्रथम त सबै किरा होइन हरूको लागि हामीले स्वच्छ सरसफाइ राख्न पर्यो, किन भन्दा यो चाहिँ एकदमै प्रभावकारी उपाय हो। किन भन्दा अब हामीले मकै भाँचिन्छ, आज के हाम्रो चलन पनि छ भनेपछि तलतिरबाट रोटाभेटर लगाइदिन। अब यदि गबारो लागेको छ भनेपछि त त्यसको त्यो डाँठमा त त्यही रहिरहने भयो लार्भा, भनेपछि हाम्रो त्यो माटोमा त्यही रहने भयो। त्यही भएर यदि गबारो लागेको छ, केही लागेको छ भने त्यो ठुटाहरू चाहिँ जलाएर नष्ट गर्ने, तिनीहरू लार्भाहरू त्यही ठुटामा सुसुप्त अवस्थामा रहेका हुन्छन्। अनि त्यसो त्यो माटोमा छोड्नु भएन, त्यसलाई नष्ट गर्नु पर्यो। अनि अर्को भनेको गुबोको त्यो मृत गुबो बनेको बोटहरू देख्न बित्तिकै पनि तिनीहरू ओखालेर बोट नै ओखालेर जलाइदिने। अनि अब यसले गबारोले क्षति गर्ने, जुन क्षेत्रमा गबारोले क्षति गर्दै आइरहेको छ त्यसमा अन्य ठाउँमा भन्दा चाहिँ बिउदरको सिफारिस मात्र बढाएर प्रयोग गर्ने। किन भन्दा गबारो देखिहाल्यो भने पनि त्यसलाई हामीले त्यो गोड्ने बेलामा हटायौँ भने पनि हाम्रो उत्पादनमा ह्रास आउन सक्दैन। अनि बत्तीको पासो प्रयोग गर्ने, यहाँ हेर्नु है बत्तीको पासो यो रात्रिचोर स्वभावको हुन्छ, मैले भनिसकेँ रातिमा चढ्न आउँछ यो वयस्क। अनि अब हामीले बत्तीको प्रयोग पासोको प्रयोग गऱ्यौँ भने यो सोलरबाट जडान भएको यो चाहिँ बत्ती हो, यसरी सोलरबाट नहुन पनि सक्यो होइन, यो लाइट मात्र भयो भने पनि यसमा चाहिँ त्यो वयस्कहरू आउँछ, आकर्षित हुन्छन् उज्यालोमा। अनि यसरी चाहिँ हामीले यसलाई ट्र्याप गरेर अनि मार्न सक्यो होइन। अर्को भनेको ट्राइकोग्रामा जस्तो परजीवीको पनि प्रयोग गरेर हामीले यसलाई नियन्त्रण गर्न सकिन्छ। यसले चाहिँ गबारोको अन्डालाई नै ध्वस्त पार्छ। यो ट्राइकोग्रामा भनेपछि बारुला जातको परजीवी भयो। यसले हामीले 1 लाख प्रति हेक्टरका दरले मकै बोटमा छोड्ने। अनि यसले यो बारुला जस्तो मकैको के अरे गबारोको अन्डामा गएर फुल पारिदिन्छ। त्यो भएपछि त्यहाँ गबारोको अन्डा नष्ट हुने भयो। अनि अन्तिम विकल्प भनेको बल्ल किराको प्रकोप बढ्दै गएमा अब अन्तिम विकल्पको रूपमा चाहिँ हामीले क्लोरोपाइरिफस 50% अथवा साइपरमेथ्रिन 5% युक्त मिश्रित विषादी 2 मिलिलिटर प्रति लिटरका दरले पानीमा मिसाएर छर्न सकिन्छ। अनि त्यस्तै अब गबारो फौजी किराहरू जस्तै अब लाही पनि देखा परेको हुन्छ होइन, मकै लगाउने ठाउँमा मकैमा। अब लाही भन्दा बित्तिकै अब सजिलै सबले चिन्न सकिन्छ, कालो हरियो रङको हुन्छ। यिनीहरूले माउ र बच्चा दुवैले चाहिँ रस चुसेर खाने गर्दा त्यसले चाहिँ अब यसलाई मकैलाई पहेँलो बनाइदिन्छ। हरिया कमला पातहरू, कमला डाँठहरू, अनि त्यसपछि यो धान चमरादेखि लिएर घुगा जुन कमलो मकै नै हुन्छ घुगा, त्योसम्म यिनीहरूले चुसेर नष्ट बनाइदिन्छन्। अनि अब यसले रस चुस्दा एक प्रकारको गुलियो पदार्थ निस्किने गर्छ होइन लाहीले, त्यही भएर त्यसपछि चाहिँ कालो ढुसी पनि देखिन सक्छ।
अनि अर्को भनेको लाहीले सार्ने भनेको जस्तो मोजाइक रोग होइन, यसमा के देखिन्छ पात हरियो पहेँलो छिर्के मिर्के हो यस्तै स्वभावको देख्यो भने पनि अब लाहीले सार्यो भनेर बुझ्न पर्यो। लाहीको नियन्त्रण हाम्रो घरेलु विधि पनि छ। अनि यो लाही चाहिँ एक किसिमले प्राकृतिक रूपमै नियन्त्रण भइरहेको हुन्छ। यहाँ फोटोमा देखाए जस्तो थोप्ले खपटे होइन, यसलाई चाहिँ सुनपङ्खी किरा पनि भन्छ। अनि त्यसपछि बारुला अथवा झिङ्गा, यिनीहरूले लाहीलाई विभिन्न अवस्थामा आक्रमण गरी नियन्त्रण गरिरहेको हुन्छ। अब एकदमै लाही बढ्यो नबढ्यो भने मात्रै हामीले विषादी रासायनिक विषादी छर्न सक्छौँ, नभए अर्को ब्यासिलस थुरिन्जेन्सी भन्ने बिटी यो ब्याक्टेरिया होइन, यसमा आधारित जैविक विषादी जस्तो अब बजारी नाम बायोलेबको नाममा चाहिँ पाइन्छ। यसले 3 ग्राम प्रति लिटर पानीमा मिसाएर हामीले छर्यो भने पनि यसको लाहीको नियन्त्रण कम हुन्छ। यो ब्याक्टेरियाले हामीले ब्याक्टेरियामा आधारित यो छरिसकेपछि यसको त्यो प्रोटिन जो यसले इन्डोटक्सिन भन्ने यसले चाहिँ टक्सिक मात्रामा चाहिँ पुऱ्याइदिन्छ। अनि त्यसपछि यो लाहीले त्यो चुसेर खाएपछि त्यसलाई टक्सिसिटी हुन्छ। अनि त्यसपछि यो किरा पनि लाही किरा मर्ने गर्छ। अनि अर्को भनेको यिनीहरूमा हामीले के पनि गर्न सकिन्छ भन्दा जुन अघि मैले भनिसकेँ जैविक विषादी जस्तै यो ढुसीहरू होइन, बिउबेरिया हामीलाई चाहिने बिउबेरिया अनि त्यसपछि मेटाराइजम यिनीहरू 1-1 केजी लिने अनि त्यसपछि 25 केजी गोबर है, 1-1 केजी बिउबेरिया र 1 केजी मेटाराइजम लिएर 25 केजी गोबरमा मिसाएर अनि अब एक दिन अथवा 7-8 घन्टाको लागि छाहारीमा त्यसलाई राख्ने, अथवा हामीले एक दिन मात्र नभए एक हप्तासम्म पनि त्यसलाई छाहारीमा राखेर त्यसको धुलो हामीले जमिन तयार गर्दा लगायौँ भने पनि एकदमै राम्रो त्यो यो गबारो फौजी किरा लाही यिनीहरूलाई चाहिँ एकदमै मद्दत गर्ने, नियन्त्रण गर्न मद्दत गर्ने हुन्छ। अनि अर्को हामीले सुन्दै आएको भन्दै आएको लाहीको लागि जस्तो अब गाईको दुध होइन, 10 मिलिलिटर दुध चाहिँ 1 लिटर पानीमा हालेर छर्यो भने पनि अब लाहीको नियन्त्रण गर्न सकिन्छ भनिन्छ। अनि अब पञ्चगाव्य जस्ता चिजहरू जस्तो अब गाईको गहुँत अनि गाईको गोबर, दुध, दही, गाईको घिउ 5वटा यिनीहरू तत्त्वबाट बनेको पञ्चगाव्य पनि छर्यौँ भने लाहीको नियन्त्रण गर्न सकिन्छ भनिन्छ। अब यस्तै अर्को छ खुम्रे किरा। यो चाहिँ अब माटोमा बस्ने अरू किराहरूभन्दा अलि फरक नै छ। यो हामीले हेर्दै चिनिन्छ, ठ्याक्कै यस्तै नै हुन्छ। अब यस अघि मैले तिनीहरूको वयस्क पुतली भने जस्तै यसको वयस्क, यो खुम्रे किराको वयस्क चाहिँ खपटे हुन्छ होइन। अब यो हामीले कसरी चिन्न सकिन्छ भनेपछि यसको लार्भा सी आकारको हुन्छ। अनि अब यसले माटोभित्र बसेर मकै उम्रेपछि बिरुवाको जरा अथवा तल्लो डाँठ काट्छ होइन, जसले गर्दा चाहिँ बिरुवा बढ्न सक्दैन अनि पछि मर्छ। अब यसलाई चिन्ने भनेको एउटा यो सी आकार भयो अनि यसको पछाडिको भाग चाहिँ सुन्नेको जस्तो हुन्छ र यहाँ हेर्न सक्नुहुन्छ है हजुरहरूले। अब यसरी यसलाई चिन्न सक्यो। अनि यो खुम्रे किरा विशेष गरेर हामीले काँचो मलको प्रयोग होइन, जमिन तयार गर्ने बेलामा हामीले काँचो मलको प्रयोग गऱ्यौँ। अनि त्यसो अर्को भनेको बाँझो जग्गामा होइन, अब मकै खेती गरिरहेको छैन, बाँझो जग्गामा चाहिँ एक्कासी मकै खेती गऱ्यौँ भने पनि यो खुम्रे किराको प्रकोप देखिन्छ। अब यो खुम्रे किरालाई नियन्त्रण गर्न के गर्न सकिन्छ भने सर्वप्रथम हामीले काँचो गोबरको प्रयोग गर्न भएन होइन। अर्को भनेको अब बाँझो जग्गामा पनि मकै खेती गर्न भएन। अनि त्यसपछि यो पनि अब खुम्रे किरा यिनीहरू पनि रात्रिचर स्वभावका हुन्छन्। रातिमा दिनभरि यो देखाउन माटोको मुनि बस्छन् होइन यसको लार्भाहरू। अब रातिमा जब रात पर्छ अनि यिनीहरू चाहिँ आएर खान्छन् भनेपछि यो प्रकाश खोर अथवा लाइट ट्र्यापमा चाहिँ लाइटमा आकर्षित हुन्छन् भनेपछि यिनीहरूलाई त्यसैमा आकर्षित गरेर चाहिँ मार्न सकिन्छ। अनि अर्को घुम्ती बालीको प्रयोग गर्ने, जब क्रप रोटेसन गर्ने होइन, अहिले मकै लगाएको ठाउँमा अर्कोपटक यो यिनीहरूको समस्या देखिरहेको छ भने अर्को पटक चाहिँ हामीले मकै नलगाउने त्यो ठाउँमा। अनि अर्को यो मकै लगाउनभन्दा पहिले चाहिँ माटोको उपचार गर्ने। माटोको उपचार हामीले कसरी गर्न सकिन्छ भनेपछि क्लोरोपाइरिफस 10G नामक विषादी पाइन्छ होइन, धुलो यो चाहिँ 1 केजी प्रति रोपनीका दरले माटोमा छर्ने। अब एक रोपनी भनेपछि 1.5 कट्ठामा 1 केजीका दरले हामीले माटोमा छरे पनि माटोको उपचार गर्न सकिन्छ। त्यो भयो भने पनि यो खुम्रे किराहरू जस्ता किराहरू चाहिँ देखा पर्दैनन् होइन। अर्को छ अब फेद काट्ने किरा, कटवर्म्स भन्छ होइन। अब यसलाई हामीले कसरी चिन्न सकिन्छ भनेपछि यो ठ्याक्क कस्तो अघिको खुम्रे किरा हेर्दा सेतो अनि त्यसको त्यो पछाडि चाहिँ शून्य जस्तो देखिन्थ्यो होइन। यसमा चाहिँ त यो किरा हामीले यो लार्भा हातमा ल्यायौँ भने अथवा लार्भा छोयौँ भने पुरै बटारिन्छ क्या, यहाँ यो फोटोमा देखाए जस्तो बटारिन्छ। अनि यसले पनि क्षति गर्ने त्यस्तै नै हो। अब हामी दिउँसभरि राति सुत्ने बेलासम्म मकै एकदम राम्रो छ होइन, बिहान उठेर चाहिँ बाख्राहरूले खाए जस्तो यहाँ फोटोमा देख्न सक्नुहुन्छ, त्यो माथिबाट अथवा जरा खाइदिने, यहाँ जराबाट नै खाएको छ होइन, माथि पात खाइदिने, अब सानसानो त्यो डाँठ खाइदिने, अब त्यस्तो भयो भने पनि यो फेद काट्ने किराले त्यो फेद काट्यो भनेर बुझ्न पर्यो। अब यसको नियन्त्रण कसरी गर्न सकिन्छ भनेपछि यिनीहरू माटोको वरिपरि माटोको तल बस्छन् होइन दिउँसभरि, त्यही भएर यो बिरुवा भएको वरिपरिको माटो चाहिँ हामीले कोट्याएर हेऱ्यौँ भने त्यो लार्भा देख्न सकिन्छ। अनि अब त्यो लार्भाहरूलाई मार्न पर्यो। यो अब रातिमा चर्ने होइन, रात्रि स्वभावको भएर चाहिँ अब यसलाई पनि प्रकाश खोरले अथवा लाइट ट्र्यापले मार्न सकिन्छ। माथि चाहिँ त्यो लाइट राख्ने अनि तल एउटा केही कराई अथवा केही भाँडोमा चाहिँ हामीले मट्टीतेल पानी राख्यौँ भने ठ्याक्कै तिनीहरू चाहिँ आएर अथवा फन्को लगाउँदा त्यो यसको त्यो उसले फन्को लगाउँदा त्यो मट्टीतेलमा परेर मर्न सक्छ होइन, त्यसरी पनि मार्न सक्यो। अर्को भनेको यिनीहरू माटोको तल बस्ने कुम्रे किरा, अनि त्यसपछिबाट यो फेद काट्ने किराहरूको लागि चाहिँ राम्रोसँग कुहिएको प्राङ्गारिक मल मात्र प्रयोग गर्न पर्यो होइन। अब एकदमै यो देखिरहेछ किरा लागिरहेछ भनेपछि हामीले बिउ दर पनि बढाउन पर्यो। अनि अर्को भनेको त्यही जमिन तयारीका बेलामा मालाथियन 5% धुलो होइन, 20 देखि 25 केजी एक हेक्टरका दरले चाहिँ हामीले माटो मिलाएर हाम्रो माटोको उपचार गर्न सकिन्छ। अथवा यो किरा माटोमा छ भने चाहिँ मार्न सकिन्छ। अनि राम्रोसँग हामीले खनजोत गऱ्यौँ भने यिनी किराको त्यो लार्भाहरू बाहिर उज्यालोमा आउँछन् होइन। एकदमै यो जमिन तयारी गर्दाखेरि एकदम गहिरो मतलब राम्रोसँग खन्यौँ भने लार्भाहरू बाहिर आयो भने त्यो चाहिँ चराचुरुङ्गीहरूले पनि टिपेर खाने अथवा त्यो यो घाम त देख्न सहन्न नि, यिनीहरू त दिउँसभरि त माटोभित्र बस्ने हो नि। अनि त्यो भयो भने चाहिँ यिनीहरू घामले गर्दा चाहिँ मर्छन् है दिउँसोमा। अनि अर्को छ किर्थो। अब हजुरहरूले यो कस्तो देख्नु भएको छ होला, फट्याङ्ग्रा जस्तो, तर यसको चाहिँ जुङ्गा शरीरभन्दा पनि ठुलो हुन्छ होइन। हेर्दा यो खैरो खैरो गाढा खैरो रङको हुन्छ अथवा कालो कालो खैरो खैरो गाढा खैरो रङको हुन्छ होइन। यसको शरीर जुङ्गाभन्दा लामो हुन्छ। अनि यसलाई चाहिँ अब नेपाली नाममा अथवा हामीले नै भन्दै आएको यो गाइने किरा भनेर भन्छ। रातिमा कस्तो कराउँछ यो, यसको चाहिँ राति पख यो कराएको आवाज सुनिन्छ होइन। अनि यसको माउ र बच्चा दुवैले कलिलो अवस्थामा बोट काट्छन् होइन। अनि यो किर्थो किराले के गर्छ भने चाहिँ अब माटोको तल गुड बनाएर बस्ने हो यो, त्यही भएर अब यसले काटेको भाग चाहिँ बोकेर गुडमा लग्छ। अनि अब छिप्पिसकेको बाली भन्दा पनि यसले कलिलो अवस्थामा बढी दुःख दिन्छ होइन। जरा उम्रिरहेको अवस्थामा अथवा सानो सानोमा यसले काटेर लिएर जाने, बोट नै काटेर आफ्नो गुडमा लिएर जान्छ। अनि अर्को छ धमिरो। धमिरो त एकदमै देखिन्छ होइन। अब गहुँ मकै अब सबैमा देखिन्छ यो धमिरो। यो सुक्खा भएको ठाउँमा चाहिँ यसले आफ्नो गुड, जहाँ चिस्यानको कमी हुन्छ होइन, जहाँ सुक्खा हुन्छ माटो, अनि त्यसमा चाहिँ यसले गुड बनाएर बस्छ। अब यसको शरीर सबैले देखिरहेको छ, मसिनो पहेँलो अथवा सेतो नरम प्रकृतिको हुन्छ। अनि धमिरो जस्तो हाम्रो मौरी जस्तो सामाजिक किरा, यसमा रानी, भाले, सिपाही र कर्मी हुन्छन्, जसमा अब सबभन्दा ठुलो रानी हुन्छ होइन, त्यसपछि भाले, अनि त्यसपछि सिपाही अनि कर्मी हुन्छन्। अब यसलाई चाहिँ क्षति पुर्याउने भनेको कर्मीले हो है। यसमा सुक्खा माटोमा गुड बनाएर बस्छ। अनि त्यसपछि माटोमा छरेको बिउमा चाहिँ यसो बिउदेखि बिउ पनि खान्छ, बिउ उम्रिन्न। अनि बिउ यदि उम्रियो भनेपछि पनि बिरुवा बढेपछि यसले फेरि बोटमा तल जरातिरबाट चाहिँ सुरुङ बनाएर बिरुवाको जरा र हामीले त्यो माटो उठाएको भाग हुन्छ नि हो, त्यसमा समेत डाँठमा समेत यसले खाइदिन्छ यो धमिराले। अब यो किर्थो र धमिराको नियन्त्रण उपाय मेन भनेको खेतबारीमा पानी। अब चिस्यान जहाँ माटो सुक्खा हुन्छ होइन त्यहाँ धमिरो देखिन्छ भने मैले, त्यही भएर यसमा चाहिँ पानी लगाइदिने, एकदम पानी पटाइदिने। त्यो किर्थो पनि त्यो गुड बनाएर बसेको हुन्छ माटो मुनि होइन, पानी जमाइदिउँ पानी पटाइदिउँ भनेपछि तिनीहरू चाहिँ अथवा पानीको सतह माथि आउँछन् अथवा त्यो किर्थोले चाहिँ सास फेर्न नसकेर त्यही मर्छन्।
त्यो भयो भने माथि आयो भने चराचुरुङ्गीहरूले लिएर गएर पनि खाने भयो होइन, त्यसरी पनि नियन्त्रण हुन्छ। अर्को भनेको एकदमै यो किर्तो देखेको छ भने हामीले चाहिँ विषयुक्त चारा बनाउनु पर्यो है। यसको लागि यो त त्यो बोट काट्ने अनि बोटलाई चाहिँ गुडमा लिएर जाने हो, त्यही भएर हामीले चाहिँ यसको लागि विषयुक्त चारा बनाउनु पर्यो, जुन भनेको हामीले अब 10 केजी प्रति हेक्टरका दरले चाहिँ युज हुन्छ। अब यो 1 केजी मकैको च्याख्ला अथवा चोकर छ भने त्यसमा हामीले 5 ग्राम मालाथियन धुलो हाल्ने, मिक्स गर्ने, अनि त्यसमा 5 ग्राम सक्खर अथवा भेली, अनि 2-3 ग्राम तोरीको तेल, अनि पानी भनेको ठ्याक्कै त्यो चारोको सानो सानो डल्लो बनाउनको लागि मुछ्न चाहिने मात्रा मात्र पानीको प्रयोग गर्ने। त्यो भएर चारो अब हामीले कति बेला चारो राख्दैन त, दिउँसो राख्दैन भएन होइन, दिउँसो त त्यो किराहरू त माटो मुनि हुन्छन्। अब त्यो चारोहरू राति छरिदिन पर्यो। जस्तो अब 10 केजी 1 हेक्टरका दरले होइन, माथि राति साँझ पख हामीले छरिदियौँ, राति पनि साँझ पख छरिदियौँ भने राति यिनीहरू जमिनको सतहमा चाहिँ एकदमै मनपर्छ यो मकैको च्याख्ला। हामीले 1 केजी प्रयोग गरेको छौँ नि, यसको चाहिँ अब फेभरेट खाना भनौँ यो किर्तोको। त्यसलाई अब सधैँ त्यसले बोट काटेर लिएर जान्थ्यो आफ्नो गुडमा होइन, अब चाहिँ यसले यहीँ यो चारा लिएर जान्छ आफ्नो गुडमा। अब राति लियो, अर्को दिन त दिउँसभरि राति लग्यो, त्यो दिउँसभरि त्यही माटोमा बसेर त्यही गुडमा बसेर खाने हो भनेपछि त्यसरी योले अब विष प्रयोग भएको छ होइन, मालाथियन प्रयोग भएको छ भनेपछि त्यो भएपछि त्यही मर्ने भए, गुडमा मर्ने भए, त्यसरी पनि नियन्त्रण गर्न सक्यो। अब यसरी यो चारा बनाएर हाल्यौँ भने 95% पनि यो किरा नियन्त्रण गर्न सकिन्छ भनिन्छ है। अब अर्को भनेको यिनीहरू माटो मुनि बस्नेको लागि चाहिँ अब जमिन तयार गर्ने बेला माटोको उपचार चाहिँ गर्नै पर्यो। अघि भने जस्तो मालाथियन 5% धुलो 20 देखि 25 केजी प्रति हेक्टरका दरले चाहिँ माटो उपचार गर्न पर्यो। अर्को छ, अब हामीले किराको त लगभग तिनै नै हो, अरू केही छ भने पछि हजुरहरूले भन्नुहुन्छ होइन, सोध्नुहुन्छ, केही जान्न मन छ, केही जिज्ञासा छ भने किराहरूको बारेमा। अब चाहिँ रोगहरूको कुरा गर्दाखेरि अब सुरुमा चाहिँ हामीले रोग कसरी लाग्छ त भन्ने बुझ्न पर्यो। रोगको त्रिकोण भन्ने अब सबले जान्न पर्यो। त्यसको लागि रोग लाग्नको लागि सर्वप्रथम त संवेदनशील बिरुवा चाहियो है, त बिरुवा चाहियो। अनि अर्को भनेको रोगको जीवाणु चाहियो, केबाट रोग सर्ने त, केबाट रोग सर्छ त भनेपछि जीवाणु चाहियो। अनि अर्को भनेको सुहाउँदो वातावरण, कसलाई सुहाउँदो वातावरण त त्यो जीवाणुले रोग सार्नको लागि सुहाउँदो वातावरण चाहियो है। यो त्रिकोणको कारणले चाहिँ रोगहरू लाग्ने गर्छ। अघि मैले भनिसकेँ होइन, विश्वभरमा त 100 किसिमका मकैमा लाग्ने रोगहरू देखिन्छ। नेपालमा मात्रै 50-55 किसिमका मकैमा लाग्ने रोगहरू देखिन्छ। अब त्यो मध्ये पनि 5-6 वटा रोग चाहिँ एकदमै क्षति, आर्थिक रूपले नै क्षति पुर्याउने रोगहरू भयो। अब जसमा सुरुमा छ यो घोगा कुहिने रोग है, रोग इयर रट भन्छ यसलाई। अब यो कस्तो ठाउँमा देखिन्छ भनेपछि यो जहाँ बढी सापेक्षित आर्द्रता अथवा चिस्यान होइन, रिलेटिभ ह्युमिडिटी हुन्छ, अनि जहाँ कम तापक्रम हुन्छ त्यो ठाउँमा एकदमै देखिने घोगा कुहिने रोग। अनि यो अब के जीवाणु कुन बाट सर्छ भनेपछि यो त ढुसी जीवाणु फ्युजारियम भन्ने चाहिँ फ्युजारियम नामक ढुसी जीवाणुबाट यो रोग उत्पन्न हुने गर्छ। अब यो रोग कसरी चिन्ने भनेपछि घोगा कुहिने हामीले घर नि ख्याल गरिरहेको हुन्छौँ, ख्याल गर्दा नि थाहा हुन्छ होइन। यसको चाहिँ टुप्पोबाट सुरु भएर चाहिँ अब घोगाको सुरुमा टुप्पो आक्रमित हुन्छ होइन, अनि यो फ्युजारियम ढुसीबाट त्यसपछि चाहिँ तल फेदतिर यसको यो चाहिँ कुहिने रोग कुहिँदै जान्छ। अब हामीले ख्याल गऱ्यौँ भने यो घोगा कुहिने रोगको जहाँ हाम्रो यो ढुसी लागेको हुन्छ होइन, त्यसमा चाहिँ त्यो घोगाको दाना चाहिँ गुलाबी कलरको देखेको हुन्छ है, गुलाबी कलरको देखिन्छ। अनि अब यसमा कहिले भनेपछि सुक्खा अवस्था होइन, तापक्रम 28 देखि 30 डिग्री सेल्सियस भयो भने होइन, मकै छरिसकेपछि अनि बोटको वृद्धि भइरहेको बेलामा चाहिँ सुरुमा 28 देखि 30 डिग्री सेल्सियसको तापक्रममा अथवा घोगा निस्केको बेलामा चाहिँ अब लगातार जुङ्गा निस्क्यो होइन, जुङ्गा निस्केको बेलामा लगातार 2-3 हप्तासम्म चाहिँ लगातार पानी पर्यो, झरी लाग्यो, त्यस्तो अवस्थामा पनि यो ढुसी यो घोगा कुहिने रोग चाहिँ देखिन सक्छ। अघि मैले भने जस्तो यहाँ हेर्नु है, यो मकैमा जुन घोगाको जुन दानामा यो देखिन्छ नि, अब यहाँ टुप्पाबाट सुरु हुँदै गएको छ होइन, यसमा चाहिँ त्यो दानाहरू पिङ्क कलरको, गुलाबी कलरको हुँदै जाँदै यो चाहिँ हरेक यो पुरै घोगा नै ध्वस्त पार्छ होइन, घोगा नै सफा पार्छ। भनेपछि अलिअलि भयो भने एकदम चाउरी पर्ने होइन, त्यो दानाहरू चाउरी पर्ने, अनि यो अब खानै नमिल्ने लायक बनाइदिन्छ है यो घोगा कुहिने रोगले। अनि अर्को छ अब एकदमै देखिने यो डाँठ कुहिने रोग होइन, यसलाई हामीले स्टक रट भनिन्छ। अब यो पनि हामीले जान्न पर्यो दुई किसिमले। हाम्रो डाँठ त कुहिएछ, अब हामीले त डाँठ कुहियो भन्छ, तर अब त्यो ब्याक्टेरियाले गर्दा कुहिएको कि ढुसीले गर्दा कुहिएको जान्न पर्यो। अब ब्याक्टेरियल स्टक रट ब्याक्टेरियल हो भन्ने कसरी थाहा पाउने भनेपछि यहाँ फोटोमा हेर्नु है, फोटोमा हेरे जस्तै यो मकैको आख्लाहरूमा यो आख्लाहरू कालो हुने होइन, आख्ला कालो हुने भएपछि यहाँ चाहिँ अनि त्यसपछि यो भिजेको जस्तो खैरो हुने, अनि त्योबाट गल्न थाल्ने होइन, गल्न थालेपछि अब मकै ढल्ने। कहिले कहिले यो बाहिर भित्रबाट यो रोग लागे पनि बाहिरबाट अलि दिनसम्म मकै चाहिँ राम्रो हरियो देखिन्छ, तर भित्रबाट चाहिँ यो कुहिएको हुन्छ कि यो खैरो कलरको देखेर भित्र एकदमै कुहिएको हुन्छ। अनि अब अर्को चाहिँ ढुसीबाट सर्ने होइन, फङ्गल ढुसीबाट पनि कुहिन्छ। अब ब्याक्टेरियाबाट डाँठ कुहिएको हो कि ढुसीबाट डाँठ कुहिएको भन्ने हामीले कसरी जान्न सकिन्छ भनेपछि एकदमै ढुसीबाट त्यस्तो गनाउन्न होइन, हामीले हेऱ्यौँ भने ब्याक्टेरियाबाट जस्तो माछा कुहिएको जस्तो कि माछा कुहिएको जस्तो गनायो भने त्यो चाहिँ हामी ब्याक्टेरियल स्टक रट रहेछ होइन, ब्याक्टेरियलले गर्दा रहेछ भने। अब त्यो गनाएन कुहिएको छ मात्र भने त्यो चाहिँ ढुसीले सारेको रहेछ भन्ने। अब यो ढुसीबाट यो सर्ने रोग होइन, फङ्गल स्टक रटको लागि चाहिँ हाम्रो जमिनमा एकदमै हामीले नाइट्रोजनयुक्त मल एकदम बढी प्रयोग गरेको छौँ अनि पोटासयुक्त मल चाहिँ कम प्रयोग गरेको छौँ भने पनि यो ढुसीबाट सर्ने फङ्गल स्टक रट देखा पर्छ होइन। अब यो दुइटैको लागि डाँठ कुहिनेको लागि हामीले के नियन्त्रण उपाय छ भनेपछि अब सर्वप्रथम त हामीले सन्तुलित मात्रामा मल खादको प्रयोग गर्न पर्यो अथवा सिफारिस मात्रामा मल खादको प्रयोग गर्न पर्यो। हाम्रो माटो चेक जाँच गराएर मात्र हाम्रो चाहिँ अब युरिया एकदमै बढी हाल्ने चलन छ नि त, चाहिँ हाम्रो माटोले के कति चाहिएको छ भनेर माटोको चेक गरेर मात्रै हामीले युरियाको एकदम बढी प्रयोग गर्ने। अनि अब पोटास मलको उचित प्रयोग गर्ने होइन, पोटास मलको उचित प्रयोग गऱ्यौँ भने यो रोग विरुद्ध लड्न सक्ने शक्ति बढाउँछ। अथवा अनि पानीको निकास हुनु पर्यो, पानी जम्न दिन भएन, लगातार पानी पर्यो होइन, त्यहाँ चाहिँ पानीको निकास हुनु पर्यो। अनि अर्को भनेको गोडमेल, हामीले गोडमेल गर्दा हाम्रो त्यो फरुवाहरूबाट चाहिँ बोटलाई चोटपटक लाग्यो भने अनि त्यो यहीँबाट जाने, किन भन्दा यो ढुसीजन्य रोगको स्पोरहरू होइन तिनीहरू चाहिँ माटोमा हुन्छन्। अब माटोबाट तल लत्रेको हामीले यो कुहिएछ, पातहरू पनि कुहिन थाल्यो अनि तल चाहिँ लत्रेको छ भनेपछि त्यो यो मकैको अवशेषहरूले चाहिँ माटोबाट यो ढुसी जन्ने होइन त्यो स्पोरहरू तान्ने भयो, छोइने भयो। अनि पारी पऱ्यो भने पानीको थोपाबाट जाने भयो, माटोदेखि पानीको थोपाबाट अनि मकैको बोटसम्म जाने भयो। अनि हाम्रो गोडमेल गर्दा बोटलाई चोटपटक पुऱ्याएको छ भने त्यही चोटपटकबाट यो स्पोरहरू छिरेर गएर यो रोग निकाल्ने भयो। अनि अर्को भनेको हाम्रो खेतमा गबारो एकदम देखेछ भनेपछि अब गबारोको काम त प्वाल पार्ने होइन, अनि भित्र डाँठभित्र बस्ने त्यो हुन्छ। त्यो गबारो देखेछ भने गबारो लागेको ठाउँमा पनि एकदम यो डाँठ कुहिने रोग देखेको हुन्छ है, त्यो पनि ख्याल गर्न पर्यो। अनि अर्को छ त्यसपछि अब यो पनि अब यो फोटोमा हेर्न सक्नुहुन्छ होइन, डडुवा रोग, पातमा लाग्ने डडुवा रोग। यसमा अब एउटा छ टर्सिकम लिफ ब्लाइट अथवा नर्दर्न लिफ ब्लाइट भन्छ होइन, जसले उत्तरी पात डडुवा। अनि अर्को छ मेडिस लिफ ब्लाइट अथवा सदर्न लिफ ब्लाइट, अब यसले दक्षिणी पात डडुवा नि भन्छ। अब यो कुन ठाउँमा कस्तो किसिमको पात डडुवा देखिन्छ भन्ने यो उत्तर र दक्षिणी चाहिँ अमेरिकाबाट आएको भएर त्यो उत्तरी भागमा लगाएको भएर उत्तरी पात डडुवा भन्यो, अनि दक्षिणी भागमा लगाएको भएर चाहिँ दक्षिणी पात डडुवा भन्यो। अब हेर्ने उत्तरी पात डडुवाको लागि चाहिँ के कस्तो ठाउँमा देखिन्छ भनेपछि विशेष गरेर मध्य पहाडी भेग होइन, जहाँ चाहिँ अब अलि चिस्यान हुन्छ, अनि त्यसपछि यो तापक्रम 18 देखि 27 डिग्री सेल्सियससम्म तापक्रम हुन्छ, त्यो ठाउँमा यो हाम्रो उत्तरी पात डडुवा देख्न सकिन्छ। भनेपछि तराई अथवा भित्री मधेसमा हामीले विशेष गरेर बसन्ते मकै लगाएको हुन्छौँ, तर यो हिउँदे मकैमा यो तापक्रम त्यति 18 देखि 27तिर मिल्न जान्छ नि, त्यही भएर त्यो हिउँदे मकै लगाएको बेलामा चाहिँ यो उत्तरी पात डडुवा देख्न सकिन्छ। अब यसलाई कसरी चिन्ने भनेपछि ठ्याक्कै यसको पातमा हेर्नु है, यो डुङ्गा जस्तो आकारको हुन्छ, सुरुमा ठ्याक्कै डुङ्गा जस्तो देखिन्छ होइन। यो डुङ्गा जस्तो दागहरू चाहिँ पछि एक आपसमा जोडिन्छ, अनि जोडेपछि चाहिँ पुरै पात डढे जस्तो देखिन्छ, पुरै पात डढ्छ। अनि अर्को छ अब दक्षिणी पात डडुवा भन्ने विशेष गरेर भित्री तराई अथवा भित्री मधेसमा हाम्रो यो ठाउँमा देखा पर्छ होइन। गर्मी हावापानी भएको ठाउँ, यसले 20 देखि 25 डिग्री सेल्सियस तापक्रम र सुक्खा जलवायु भएको क्षेत्रमा बढी हानि गर्छ होइन। यो चाहिँ कसरी चिन्न सकिन्छ भने सुरुमा सानो गोलाकार थोप्ला जस्ता हुन्छ है। यो नसा भन्ने बिच, यो बिचको मूल नसा भयो, अनि अरू पनि नसाहरू हुन्छ होइन पातको, त्यो नसाको बिच बिचमा देखिन्छन् गोलाकार थोप्लाहरू ठ्याक्कै यस्तै। अनि यो अब बढ्दै गएपछि यो जोडिँदै जान्छ अनि पुरै पात चाहिँ डढाइदिन्छ यसले। अब दक्षिणी पात डडुवा र उत्तरी पात डडुवा त हामीले चिन्न सक्यौँ होइन यसरी। अनि अर्को छ ध्वासे थेग्ले रोग होइन, ग्रे लिफ स्पट, यो पनि एकदमै यो पनि देखिरहेको हुन्छ। अब यसमा चाहिँ केले गर्दा हुन्छ यो ध्वासे थेग्ले रोग भनेपछि ढुसीजन्य जीवाणु, जस्तो अब सर्कोस्पोरा जियामेडिस भन्ने ढुसीजन्य जीवाणुबाट चाहिँ यो ग्रे लिफ स्पट सर्ने हो। अब यसमा हेर्नु है, थोप्लाहरू खैरो ध्वासे रङको हुन्छ। यो चाहिँ ठ्याक्कै आधा सेन्टिमिटरदेखि 5 सेन्टिमिटरको चाहिँ लामो होइन, साँघुरो अनि के अरे चतुर्भुज ट्रायङ्गल आकारमा चाहिँ देखिन्छ यिनीहरू। यो अगाडिको यो पिक्चरमा हेर्न सक्नुहुन्छ होइन, यो पातमा ठ्याक्कै यस्तै देखिन्छ। अनि योहरू जोडिँदै गएपछि चाहिँ अब पुरा पातहरू मर्न थाल्छन्। अब यस्तो हुन्छ, यहाँ यो फोटोमा देख्न सक्नुहुन्छ, सुरुमा चाहिँ एकदम हरियो छ होइन, यहाँ अब सुरु हुन थाल्यो। सुरुमा राम्रोसँग देखेको छ नि, तर अब यो साना साना तपाईँको आधा सेन्टिमिटरदेखि 5 सेन्टिमिटर लामो साँघुरा यो चतुर्भुज आकारका चाहिँ थोप्लाहरू देखिन्छन् होइन। अब यो चाहिँ जोडिँदै जोडिँदै अब यहाँ हल्का जोडिँदै गएको छ, अनि यहाँ हेर्नु अझै जोडिँदै, अनि यहाँ अझै जोडिँदै लास्टमा पुरै पातहरू नै सखा पार्छ है। पुरै पातहरू मरेपछि अब यहाँ फोटोसिन्थेसिस हुने भएन होइन। अब यसमा चाहिँ थोते गोगाहरू थोते हुने भयो, अनि कुहिने हुने भयो, अनि यसमा चाहिँ रोगग्रस्त बोटहरू भाँचिने जस्तो देखिन्छ है। अनि अर्को यो कालो पोके छ, यहाँ तराईमा पनि देखिन्छ होइन। अनि त्यसपछि यो मध्य पहाड त्यतातिर पनि देखिन्छ। अब यस चाहिँ उस्टिलागो मेडिज भन्ने जीवाणुबाट सर्छ यो कालो पोके। अब यसले के गर्छ भने मकैको पात मात्र नभएर, डाँठ मात्र नभएर धान चमरामा समेत कालो पोकेको प्रकोप देखिन्छ। यो कालो पोकामा छ नि यो मकैको उसमा सुरुमा चाहिँ यो हल्का सेतो सेतो निलो निलो जस्तो हुन्छ होइन। अब त्यसमा चाहिँ स्पोर अथवा माइसेलियम यो जुन ढुसीको हुन्छ हो त्योहरू चाहिँ अब वृद्धि हुँदै जान्छन्, बढ्दै जान्छन् भनेपछि अनि यो कालो हुँदै जान्छ त्यसको वृद्धि हुँदै जाँदा। अनि लास्टमा यो डल्लोहरू पनि यो माइसेलियम होइन, यो स्पोरको डल्लोहरू यो चाहिँ फुटेर पुरै कालो नै हुन्छ। यहाँ घोगामा हेर्नु है, लास्टमा यो छिप्पेको घोगामा चाहिँ पुरै कालो हुन्छ। अब यसमा चाहिँ के हुन्छ भनेपछि बिरुवाहरू सुरुमै यो कालो पोके लाग्यो भने बिरुवाहरू मर्ने हुन्छ। अब विशेष गरी चाहिँ धान चमरा निक्लेपछि अथवा घोगा निक्लेपछि पनि देखिन्छ होइन। अनि हो त्यो देख्यो भने अब यसमा त ऊ नै रहने भएनन् होइन, मकैको दाना नै रहने भएन, मकैको घोगा नै रहने भएन। अनि यो यति छिटो सर्छ। अब यो त हावाबाट सर्ने हो नि त, यो स्पोर ढुसीको भित्र जुन यो पोकाभित्र चाहिँ सानो सानो मसिना कडहरू होइन, धुलो कडहरू, यो चाहिँ ढुसीको स्पोर हो। अब यसलाई त नियन्त्रण विषादी हालेर पनि अब यो कालो पोकेलाई चाहिँ कसरी नियन्त्रण गर्नै सकिन्न, यो त हावाबाट यति छिटो फैलिन्छ, यो त उड्छ नि त यो धुलो। त्यही भएर अब दिउँसो पनि होइन, साँझ पनि होइन, बिहान पख अब लगभग धेरै घाम नलाग्दै होइन, बिहान पख चाहिँ जाने, अनि हातमा एउटा प्लास्टिक छोप्ने, अनि सुस्त यो बोट नहल्लाइकन जुन यो पोके यो डल्लाहरू देखेको छ नि, बोट नहल्लाइकन त्यसलाई चाहिँ काटेर प्लास्टिकमा राख्ने, त्यसको त्यो पाउडर त्यसको धुलो चाहिँ तल्लो झर्न पनि भएन, उड्न पनि भएन। त्यही भएर यो त्यसो गर्दा चाहिँ हल्का नियन्त्रण गर्न सकिन्छ होइन यो। अनि यसको अब तल्लो डाँठतिर लाग्यो भने अब बोट बाँझो हुने, अनि घोगामा लागे चाहिँ घोगा सानो हुने भन्छ है यसमा।
अब अर्को छ डाउनी मिल्ड्यू। यो खास गरी यसलाई चाहिँ अब तापक्रम, वर्षा यिनीहरू सब अब ढुसीले गर्दा लाग्ने रोग भयो होइन, आर्द्रता अनुकूल भएको अवस्थामा देखिन्छ। खास त यो पहाडी क्षेत्रमा भने सेती रोग, तराई क्षेत्रमा तराईको पनि खास गरी तराई क्षेत्र अथवा चितवन लगायतका भित्री मधेस होइन, भित्री मधेसहरूमा देखिन्छ। अब यसको लक्षण सुरुमा पातको फेद हेर्नु है, पातको फेदमा तल्लो पातको फेदमा चाहिँ यो पहेँलो धर्सा, सुरुको माथिको यो चित्र हेर्नु, पहेँला धर्साको रूपमा देखिन्छ पातको फेद होइन सुरुमा। अनि त्यसपछि यो हेर्दाखेरि बिहान हेर्दा पातको दुवै सतह, माथिल्लो सतह अथवा तल्लो सतह दुवै सतहमा सेतो रङको ढुसी देखिन्छ। जस्तो यो सेकेन्ड पिक्चरमा हेर्नु है, तल सेतो रङको ढुसी देखेको छ नि, यो चाहिँ दुवै सतहमा देखिन्छ। अब यो तलबाट सुरु हुन्छ भने नि त मैले तल्लो पातको फेदमा लागेछ भनेपछि अनि माथि सर्दै सर्दै यो बोटको माथिल्लो पातहरूमा पनि सर्दै जान्छ। अब त्यो भएपछि वृद्धि रोकिन्छ होइन। अब यसबाट फलिहाल्यो, के अरे घोगा लागिहाल्यो भने पनि अब दानाहरू चाउरी पर्ने, अब राम्रोसँग पुष्ट नहुने होइन, नपुष्टाउने हुन्छन्। अब यिनीहरू अब ढुसी जन्ने रोगहरूलाई चाहिँ हामीले नियन्त्रण कसरी गर्न सकिन्छ भनेपछि बाली चक्रमा परिवर्तन गर्ने होइन। यो रोगहरू देखेको छ भने अहिले मकै लगाएको ठाउँमा चाहिँ अर्को पटक मकै नलगाउने, किन भन्दा अघि मैले भनिसकेँ यो ढुसीहरूको स्पोरहरू चाहिँ माटोको तल नै बस्छन्, माटोमा हुन्छन् होइन। कुनै कुनै 1-2 वर्ष 2-3 वर्षसम्म पनि त्यो माटोमा निष्क्रिय अवस्थामा बस्छन्। अब त्यसले चाहिँ राम्रोसँग अब बिरुवा पायो भने त्यो चाहिँ अनि सक्रिय अवस्थामा आउँछ, बोटतिर सर्छ। त्यही भएर बाली चक्र परिवर्तन गर्ने। अनि अर्को भनेको मेन भनेको सरसफाइमा विशेष ध्यान दिने, किन भन्दा अब यो तल माटोबाट सर्ने होइन, अनि फेरि बिउबाट सर्ने भएकाले अब यो रोग लागेको छ भने पातहरू तलतिर झरेको छ, पातहरू तल माटोमा छोइएको छ भने त्यसलाई चाहिँ हटाउने। ठ्याक्कै घोगा लागिसकेपछि घोगासम्मको पात छोडेर तलतिरको पातहरू जति हुन्छ नि तिनीहरू चाहिँ हटाइदिए केही फरक पर्दैन, त्यो पातहरू हटाइने, सरसफाइ राख्ने। अनि अर्को भनेको एकदमै राम्रोसँग खनजोत गर्ने होइन। अनि अब त्यही अघि मैले भने जस्तो अब मकैको सिजनमा चाहिँ धान हुन्छ, अब माथिबाट घोगा लियो, माथिको यो गाई भैँसी बाख्राहरूलाई खुवाइयो, अनि तलको चाहिँ हाम्रो रोटाभेटर लगाउने चलन छ। अब त्यस्तो गर्न भएन चाहिँ तलको त्यो डाँठलाई चाहिँ ठुटालाई चाहिँ रोटाभेटर लगाएर त्यही जमिन भएन, तिनीहरूलाई चाहिँ खनजोत गरेर तिनीहरूलाई झिकेर चाहिँ डढाइदिनु पर्यो। अर्को भनेको रोप्ने समयमा परिवर्तन गर्ने, अलिकति अगाडि पछाडि गरेर रोप्ने होइन, सधैँ रोप्ने टाइमभन्दा। अनि मेन भनेको मकै र माटोबाट सर्ने भएर माटोको उपचार गर्नु पर्यो, अनि त्यसपछिबाट यो बिउको उपचार गर्न पर्यो। अब बिउको उपचार गर्दाखेरि यो थाइरम थिरम होइन, यो भाइटाभ्याक्स नामक यो ढुसीनाशक विषादी 2 देखि 2.5 ग्राम प्रति केजीका दरले चाहिँ बिउमा मिसाएर चाहिँ बिउको उपचार गरेर मात्रै यसलाई छर्ने। अनि त्यसपछि पनि अब बिरुवा उम्रिसकेपछि देखियो भने चाहिँ ढुसीनाशक अथवा रोगनाशक विषादीहरूको प्रयोग गर्ने। जस्तो यिनीहरूमा अब हामीले यो मेटालेक्सिल म्यान्कोजेबहरू प्रयोग गर्न सकिन्छ होइन। अब चाँडै छ भने यो त बिउ उपचार गर्न हामीले बेबिस्टिन पनि प्रयोग गर्न सकिन्छ। यसरी चाहिँ हामीले रोगहरू पनि नियन्त्रण गर्न सकिन्छ, किराहरू पनि नियन्त्रण गर्न सकिन्छ होइन। अब विशेष गरेर यो मकैको गबारो अनि फौजी किरा तिनीहरू देखेको छ भने हामीले 20 देखि 25% जहिले पनि यो बिउ लगाउँदा होइन, सिफारिस मात्रा भन्दा त्यति प्रतिशतले चाहिँ वृद्धि गरेर बिउ लगायो भने चाहिँ अब तिनीहरूलाई पनि केही हदसम्म नियन्त्रण गर्न सकिन्छ। ल अब यसै भन्दै अब मैले चाहिँ सकेँ। अब हजुरहरूको के छ होइन, रोग किरा बारेमा हजुरहरूले के जान्न मन लागेको छ अथवा के बुझ्नु भएन, केही प्रश्नहरू छ, केही जिज्ञासाहरू छ भने अब हजुरहरू चाहिँ राख्न सक्नुहुन्छ है।
ल धन्यवाद हाम्रो निरुता मिसलाई। अब हामीले प्रश्न राख्दै हुनुहुन्छ यहीँ नजिक।
सायद विनोदजीको अलिकति केही माइकको समस्या भइरहेछ होला, उहाँ जोइन गर्दै हुनुहुन्छ। सुरुमा त निरुता म्यामलाई धन्यवाद।
एकदम इन्फर्मेटिभ छलफल, मजाको डिस्कसन भएको छ। अहिलेसम्म पनि हाम्रो भिडियो अन गरेर साथीहरू मजाले बस्दै सुन्न खोजिरहनु भएको छ होइन। मिल्छ भने हामीसँग अहिलेसम्म 15जना चाहिँ आउनु भएको छ, घटेको चाहिँ छैन, मान्छेहरू सबैजना आएर जोइन गर्न सुनिरहनु भएको छ। कतिजना हाम्रो कृषि सारथीहरू पनि यस वेबिनारमा सहभागी हुनुभएको छ, त्यसको लागि पनि सबैलाई निमन्त्रणा, सबैलाई स्वागत छ। मिल्छ भने सबैजनालाई चाहिँ आफ्नो भिडियो अन गरिदिनु मैले अनुरोध गरेँ। मिल्छ भने चाहिँ हाम्रो श्री सहारा कृषक समूहबाट पनि हुनुहुन्छ, सुस्मिता डङ्गोराबाट पनि हुनुहुन्छ, अरूहरूलाई पनि मिल्छ भने चाहिँ कृपया आफ्नो भिडियो अन गरिदिनु हुन भनेर अनुरोध गरेँ। अनि अब हामी चाहिँ हाम्रो पहिलो प्रेजेन्टेसनको सेसनमा चाहिँ सकेका चाहिँ छौँ। अब हामी प्रश्नोत्तरमा गइरहेका छौँ, जहाँ कृषकहरूले चाहिँ आफूलाई लागेको प्रश्नहरू सोधेर हाम्रो निरुता म्यामले चाहिँ त्यसको समाधान पनि हजुरलाई सकेसम्म चाहिँ प्राप्त गर्नुहुन्छ। यदि सक्नु भएन भने पनि हामीले पछि हजुरलाई फेरि पनि पुनः सम्पर्क गर्न सक्नेछौँ होइन। हुन्छ, हामीसँग विनोद सर, हामी यहीं छौँ। विनोद सर सायद
हाम्रो सारा प्रश्न छ भन्नुभयो सर।
ए ल विनोद सर, हजुरलाई नै मैले माइक पास गरेँ, एकचोटि हजुर चाहिँ मोडरेट गरिदिनु होला है त।
केही साउन्ड नै सुनिरहेको छैन है विनोद सर।
छैन। विनोद सर, हजुरको इन्टरनेटको समस्या भयो जस्तो त्यहाँतिर।
इन्टरनेट।
हामी सुस्मिता दङ्गौरा थारू हुनुहुन्छ हाम्रो, सायद उहाँहरू चाहिँ मलाई लाग्छ टिकापुरबाट हुनुहुन्छ क्यारे होइन? म्याडमहरू, म्याडम सरहरू ठुलै हाम्रो गस्ती नै आउनु भएको छ। सुनिरहनु भएको छ सुस्मिता डङ्गोरा थारूजी हाम्रो टिकापुरबाट हो कि कता, हामी कहाँबाट छौँ?
हजुर सर। हजुर सर।
नमस्ते, हामी कहाँबाट छौँ?
टिकापुरदेखि सर।
टिकापुरदेखि है। ल, कसलाई हजुरलाई आज कार्यक्रम कतिको उपयोगी भयो? कसैको कोही किसानको कसैको आवाज सुन्न पाए चाहिँ झनै रमाइलो हुन्थ्यो होला।
टिकापुरदेखि सर। हजुर सर।
हजुर, कसलाई त आज कार्यक्रम हाम्रो कोही किसानहरूलाई के छ प्रतिक्रिया, उहाँको केही प्रश्नहरू केही छ भने?
निकै राम्रै लाग्यो सर, तर केही केही छ भन्दा त्यस्तो त छैन भनिराख्नु भएको छ। मलाई के छ
हो, हाम्रो कोही एकजना किसानसँग हामी कुरा गर्न पाउँछौँ?
त्यो चाहिँ
सर? एकजना किसान सोधिराख्नु भएको छ उहाँसँग।
हो, ल
हजुर सर।
हुन्छ हुन्छ, उहाँसँग कुरा गरौँ न। सायद त्यहाँ पनि हाम्रो इन्टरनेट अड्केको छ है। तेजकुमारी म्याम नमस्ते।
सबभन्दा बढी
सोध्नु थियो के सर। नमस्कार
सताइरहेको
नमस्ते नमस्ते
सबैजना।
यो गवारले।
नमस्ते।
हजुर, अघि अलि म जोइन हुन पाएन सर, अलि काम थियो मेरो तल आफ्नै खेतमा।
हजुर,
गवारो के भन्छ नि, घुसिया किरा भन्छ नि,
यहाँ हाम्रो दुईजना एकैचोटि बोलेर अलिकति अप्ठ्यारो भयो जस्तो लाग्यो मलाई होइन। तेजकुमारी म्याम एकैछिन तपाईँको पालो एकछिन तपाईँले एकछिन दिउँला है त।
त्यो गवारो किरा चाहिँ
हाम्रो सुस्मिता डङ्गोरा थारूको चाहिँ सायद इन्टरनेट अलिकति समस्या भएको जस्तो लाग्यो। एकछिन मिल्छ भने भिडियो अफ गरिदिनुहोस् न, भिडियो अफ गरेर अलिकति राम्रो होला कि।
त्यो गवारो किरा चाहिँ नियन्त्रण भइरहेको छैन।
सुस्मिता गवारो किरा। हजुर निरुता म्याम।
नमस्ते।
नमस्ते। गबारो किरा अघि मैले भने जस्तो अब यसको लागि बाली चक्र अपनाउनु पर्यो होइन। अब गबारो किरा नियन्त्रण भइरहेको छैन भनेपछि अहिले पोहोर पनि देखिरहेछ, अहिले पनि देखिरहेछ भनेपछि अब लगाउँदा चाहिँ त्यो बालीमा हामीले मकै, त्यो खेतमा चाहिँ हामीले मकै नलगाएर अर्को खेतमा लगाउन सक्छौँ। अनि अर्को भनेको यो हाम्रो यो ट्राइकोग्राममा हामीले, मैले ट्राइकोडर्मा स्पेसिसबाट भने होइन, त्यसलाई चाहिँ यो परजीवी हो। अब त्यसलाई हामीले बारुलो प्रकारको हुन्छ होइन, सिधै त्यसले के गर्छ भनेपछि गबारोले अन्डा पारेको हुन्छ, अब त्यो भित्र फुल पारिदिन्छ, त्यो बारुलो परजीवीले चाहिँ त्यो भित्र फुल पारिदिएर त्यसरी पनि नष्ट गर्न सकिन्छ। अब त्यो पनि भएन, अब त्यो पनि सकिएन भनेपछि हामीले यो गबारोको लागि हाम्रो यो प्रशस्त मात्रामा एग्रोभेटहरूमा हाम्रो जैविक विषादीहरू जस्तो ढुसी, बिउबेरिया, अनि त्यसपछिबाट यो मेटाराइजियम पाइन्छ होइन, त्यो ढुसी, अब त्यसको त्यो लगेर छर्न पर्यो, त्यसलाई चाहिँ स्प्रे गर्न पर्यो। कति भनेपछि जो धुलो छ भने 5 देखि 10 ग्राम 1 लिटर पानीमा होइन, अब झोल छ भने 5 देखि 10 ml 1 litre पानीमा। अब निमजन्य विषादी छर्न पर्यो। अब त्यो गर्दा पनि भएको छैन भनेपछि क्लोरोपाइरिफस र साइपरमेथ्रिन मिक्स भएको पाइन्छ झोल, त्यो हामीले 2 ml 1 litre पानीमा पानीको दरले चाहिँ छर्न।
अब एकदमै देखिरहेको छ भनेपछि तपाईँहरूले बिउको मात्रा पनि बढाएर लगाउनु पर्यो अर्को पटकमा। अनि त्यसपछि बाली चक्र अपनाउनु पर्यो, त्यो ठाउँमा मकै नलगाउनु, अर्को त्योभन्दा अर्को खेतमा मकै लगाउनु। अनि अर्को पटक अब अहिले त लगाइसक्नुभयो होला, फेरि लगाउँदा चाहिँ अलिकति 15 दिन जति चाहिँ अगाडि लगाउनु पर्यो।
सुस्मिताजी, हजुरले उत्तर पाउनुभयो?
नमस्कार।
गइसक्नु भयो।
होइन, यो
हजुरले पहिले भनिदिनु भएको थियो नि, यो खुर्सानी र गाईको गोठ पकाएर राख्ने भनेमा त्यो
हजुर
पैसा नि भन्नु,
पानी कतिसम्म मात्रा राख्नुपर्छ?
हजुर,
पैसा नि भनिदिनु।
मेरो नाम एम घिमिरे,
नमस्ते।
सारा कृषक सङ्घ हो।
सहारा कृषक सङ्घ।
अँ
नमस्ते।
हजुर, खुर्सानी, हरियो खुर्सानी, पिरो खुर्सानी है, पिरो खुर्सानी गाईको पिसाबमा पिरो खुर्सानी राखेर, जस्तो अब
हजुर
मकैको बारेमा।
तपाईँको एक भाग दुई भाग गाईको पिसाब छ भने एक भाग चाहिँ खुर्सानी राख्न पर्यो कि।
हजुर, त्यसमा पानी मिसाउनु पर्यो परेन?
त्यस सुन्नु, म भन्छु, अब त्यसलाई पकाउन पर्यो होइन, एकदम पकाउने। नभए तपाईँले गाईको पिसाबलाई चाहिँ अलि मात्रामा बढाउन सक्नुहुन्छ, 3 भाग 4 भाग गाईको पिसाब, ल 5 लिटर गाईको पिसाब छ भने तपाईँले 1 केजी तपाईँले खुर्सानी राख्न पर्यो होइन, एकदम पिरो हुन पर्यो खुर्सानी, फेरि त्यो पिरो नभएको खुर्सानी हुन, त्यसलाई एकदम पकाएर अनि त्यो चाहिँ मात्रा घट्ने भयो नि त पिसाबको मात्रा।
हजुर
अनि त्यसलाई अब पिस्दिने, सुन्नु है, गाईको पिसाबमा पकाएर पिस्दिने। त्यसपछि अघि मैले भने 1 र 10 को अनुपात भनेर जुन त्यो खुर्सानी र गाईको पिसाबको झोल छ नि, हामीले त्यो खुर्सानी त पकाएपछि अनि त्यहाँ पिस्दिने।
हजुर
अब त्यो झोल 1 भाग छ भने पानी चाहिँ 10 भाग हाल्न पर्यो।
हजुर।
अनि ठ्याक्क गुबो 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 गुबोमा लगेर चाहिँ त्यसलाई स्प्रे गर्नु, बाहिर भन्दा नि मकैको ठ्याक्कै गुबोमा त्यसलाई छर्ने भने त्यसले पनि नियन्त्रण गर्छ।
ए
यो त हामीले घरमा नै बनाउन सक्यो होइन, सजिलो भयो।
हजुर, त्यो सजिलो भयो, थोरै तिन सब्जी उब्जी राखिदिनलाई पनि भयो नि, त्यसले गर्दाखेरि त्यही भएर हजुर।
हजुर,
जहरी।
हस्, धन्यवाद।
अब कसले सुन्नु न, सुन्नु आज यस्तो कार्यक्रम सिक्न नि पऱ्यो। यताबाट बस हजुर, सुन्नु न, मकैको सुन्नु के अरू सुन्न पाइन्न आज।
यो मकैको पात सुरुङ्गे लाग्ने के भन्नु?
यो इन्टरनेट मेरो हो कि हजुरहरूको हो कि क्लियर नै सुनिरहेको छैन है।
सुरुङ्गेलाई त हामीले भन्दा पछि।
हजुर।
नमस्कार, मेरो नाम विष्णु नेपाली। यो मकैको पात सुक्नु, अब पात अब घुँगा लाग्ने बेलामा ठ्याक्क पात सुक्छ माथिसम्म,
अघि मैले भनिसकेँ
त्यसैको अब अलि कन्फ्युज भएर सोधेको।
मकैको पात सुक्ने ठ्याक्कै यो के हुन्छ भनेपछि डडुवा रोग भने होइन, ब्ल्याक मकैको लिफ ब्लाइट तपाईँको एउटा उत्तरी र दक्षिणी भन्ने होइन, पात पुरै सुकाउनेवाला। जस्तो हाम्रो यो अब यहाँ तराईमा देखिन्छ भनेपछि दक्षिणी पात डडुवा देखिनु भयो। अब यसमा हेर्नुभयो भने त्यो पात सुक्नभन्दा अगाडि हेर्नुभयो भने सानो थोप्ला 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 देखिन्छ त्यहाँ। त्यसपछि त्यो बढ्दै गएर छोडिँदै गएर चाहिँ अनि सुक्ने हो। अब त्यसको लागि हामीले खास हाम्रो चलन फेरि हजुरहरूले पोटास राख्नुहुन्छ कि नै मकै लगाउँदा?
मकै लाग्दा त राख्दैन।
ओ अघि मैले सुन, अघि मैले त्यत्रो बेर भनिसकेँ, यो चाहिँ हाम्रो अब मकै लगाउँदा पोटास राख्न पर्यो होइन, हामीले नाइट्रोजनको तत्त्व बढाइदियौँ, नाइट्रोजनयुक्त मल बढी राख्यौँ अनि पोटासयुक्त मल कम राख्यौँ भने पनि यो डडुवा चाहिँ बढ्दै जान्छ।
हामीले।
यो नाइट्रोजन त उसले युरियाबाट त पाउँछ कर, नाइट्रोजन त युरियाबाट त प्राप्त हुन्छ कर,
केही सुन्नेन नि हजुरको साउन्ड नै क्लियर आएको छैन। मेरो नआएको कि हजुरको नआएको?
त्यो त नाइट्रोजन त युरियाबाट पनि त प्राप्त हुन्छ कर भनेर के।
हजुर, त्यही युरिया भनेको हामीले त्यस्तो देख्यौँ भने अब फेरि हामीले टप ड्रेस गर्छौँ नि, एकपल्ट सुरुमा युरिया छरेपछि फेरि हामीले 20-25 दिन अथवा पानी लगाएर हामीले युरिया छर्छौँ नि, झन् त्यसले चाहिँ बढुवा दिएको भयो कि, किन भन्दा हामीले पोटास राखेकै छैन होइन।
हजुर,
अब युरिया चाहिँ छरिरहेछौँ, अब युरियाबाट नाइट्रोजन पाइन्छ भनेर त्यसलाई चाहिँ झन् बढुवा दियौँ।
त्यसलाई बढ
डिएपी गरेपछि
म्याडम नमस्कार, म लक्ष्मी घिमिरे, सहारा कृषक समूहबाट। अहिले चाहिँ हामीले पहिला त्यो के डिएपी जस्तै के अरे पोटास राखेको थिएनौँ।
दिए।
अहिले खन्दा चाहिँ बोटको नजिकै युरिया डिएपी पोटास गराएर राखेछौँ अनि खन्दे माटोले पुर्दैछौँ। अनि त्यो उपयुक्त कतिको हुन्छ?
यस्तो सुन्नु है, हाम्रो युरिया चाहिँ कस्तो हुन्छ भनेपछि पानी पऱ्यो भने जमिनबाट चुहेर पनि जाने होइन, घाम लाग्यो भने उडेर पनि जाने, अनि त्यसले चाहिँ पटक पटक एकैपटक सकिनु भयो भने त हामीले 100 केजी युरिया राखे पनि 5 केजी राखे पनि बिरुवाले चाहिने जति मात्र लिन्छ, अनि त्यसपछि अरू भनेको उडेर जान्छ अथवा चुहेर जान्छ। पोटास र डिएपी भन्ने त्यो माटोमा रहिरहन्छ, बिरुवा तपाईँको ठुलो हुँदासम्म होइन, बालीले उत्पादन दिनसम्म माटोमा रहिरहन्छ भनेपछि त्यही भएर पोटास र डिएपी हामीले अगाडि राख्ने भनेको। अब तपाईँले अगाडि राख्नु भएको छैन, अहिले राखे पनि केही फरक पर्दैन। जस्ट किन भन्दा युरिया हामीले सुरुमा मात्रै युरिया राख्यौँ भने त्यो चाहिँ उडेर जाने चुहेर जाने होइन, त्यही भएर पटक पटक गरेर युरिया राख्नुपर्छ। डिएपी र पोटास त्यस्तो हुन्न, माटोमा रहिरहन्छ अनि मकैले ल्याइरहन्छ भनेर सुरुमा मात्रै राख्ने भन्नेको हुन्छ होइन। तर अब हजुरले सुरुमा राख्नु भएन, अहिले राख्नु भएको छ भने ठिकै छ, केही फरक पर्दैन त्यसले।
अब अर्कोलाई
तर त्यो उसमा मकैमा गवारो लाग्छ के हाम्रो मकैमा।
त्यही त भयो तर होइन।
म्याडम नमस्कार, मेरो नाम नारायण घिमिरे, सहारा कृषक समूहबाट।
हजुर
हामीहरूले यहाँ पुरानै पद्धतिबाट मकै खेती गर्छौँ अनि यसको बिउ पनि अब अरू कसैले कुनै लगायो भने अब त्यही राम्रो हुन्छ भनेर हामीले लगाउँछौँ। यो हाम्रो बाणगङ्गा 8 मुर्मी अब खेतीपातीको लागि उर्वरायुक्त माटो भएको क्षेत्र मानिन्छ।
हजुर।
यहाँ कुन किसिमको मकै लगाउँदाखेरि रोग प्रतिरोधात्मक क्षमता भएको अनि धेरै उत्पादन हुने खालको हुन्छ होला, यो जान्न चाहेँ मैले।
हेर्नु है, विशेष गरी स्थानीय लोकल मकैहरूमा भन्दा अहिले जति पनि उन्नत मकैहरू छन् तिनीहरूमा चाहिँ यो रोग अवरोधक हुन्छ कि रोगसँग लड्ने क्षमता बढी हुन्छ, यिनीहरूमा रोग देखिन्न। जस्तो हाम्रो अब त्यो हामीले लोकल मकै लगाएछौँ, यता हामीले उन्नतकोमा अरुण दुई नै लगाएछौँ होइन, त्यो भने पनि त्यसमा हाम्रो यो ढुसी जन्ने जस्तो यो सेते रोग नदेखिने होइन, हो त्यस्तो त्यस्तो हुन्छ। त्यही भएर सकेसम्म हामीले उन्नत अथवा हाइब्रिड नै लगाउने यो रोग किराहरूको लागि चाहिँ स्थानीय भन्दा पनि स्थानीयमा चाहिँ अलिक छिटो त्यसले छोप्ने भएको हुन्छ। हजुरहरूले कुन जातको बिउ लगाउनु भएको छ?
हजुर। हामी रामपुरे 10 होइन, रामपुर 10 अनि
रामपुर जतै
सुवर्ण।
हो। ल सुन्नु है, अब रामपुर 10 र सुवर्ण भन्ने लगाउनु भयो होइन। अब रामपुर 10 हाम्रो नेपालको, रामपुर 10 त राम्रै हाइब्रिड हो, त्यो चाहिँ ठिकै छ।
हजुर हजुर।
अनि अब सुवर्ण भन्ने इन्डियाको, अब इन्डियाको वाला बिउ चाहिँ लगाउनु भएन, किन भन्दा इन्डियामा रिसर्च
म्याडम, हामीले कस्तो पायौँ भने यो रामपुर 10मा उम्रने क्षमता पनि कम भएको अनि फेरि हाँगा हाँगा राखेर तलबाट एउटा बोटबाट 4-5वटा बोट निस्केर उत्पादनमा अलिकति ह्रास आउँछ कि जस्तो देखिएको छ रामपुर 10बाट।
हजुर त्यो भन्दा क्षमता कम भएको भन्ने त हुन्न। हामीले अब कुन कम्पनीबाट ल्याउँछौँ, अब कहाँबाट ल्याउँछौँ होइन, त्यसमा भर पर्छ। त्यसमा लेखेको हुन्छ, प्याकेटमा लेखेको हुन्छ कति पर्सेन्ट जर्मिनेसन छ होइन, उमार शक्ति कति पर्सेन्ट छ।
हजुर
त्यो नभए त्यो नउम्रिने भन्ने त हुन्न। अब अरू अरू इन्डियन जातहरू भन्दा नेपालकै जात नेपालमै रिसर्च गरेर होइन, नेपालको हावापानीमा रिसर्च गरेर सिफारिस गरेको जातहरू लगायौँ भने हाम्रो नयाँ नयाँ रोग किराहरू देखिन्न।
हजुर
अब तपाईँको सुवर्णमा जति देखिन्छ नि, रामपुरमा अलिक कम देखिन्छ।
हजुर
त्यही भएर अब विशेष गरेर नेपालको अब 10 मात्र नलगाएर हजुर अब 12 आइसकेछ होइन, 14 16सम्म आइसकेछ।
हजुर
अब त्यसको उत्पादन नै 14मा उत्पादन नै राम्रो छ भन्छ होइन, 12मा राम्रो छ भन्छ।
हजुर
अब त्यसरी हेरेर चाहिँ लगाउन पर्यो।
सुरुमा अब लगाउनुभन्दा अगाडि चाहिँ हजुरहरूले प्राविधिक सल्लाह लिएर चाहिँ लगाउनु पर्यो।
हस्, धन्यवाद। हस् हस्।
यस्तै तालिमहरू दिँदाखेरि तपाईँहरूले हामीलाई पनि यता बिउ पलहरू अनि रोग सम्बन्धीका केही औषधिहरू उपलब्ध गराए झन् राम्रो हुन्थ्यो कृषकहरूलाई, हो कि नै?
सुन्ने छैन क्या?
तालिम होइन, तालिमहरू त भइरहेको हुन्छ। अब फेरि अब यो हाम्रो यो जियो हाम्रो व्यक्तिगत हाम्रो शाखाबाट पनि तालिमहरू भइरहेको हुन्छ। अब जियो कृषिको पनि हाम्रो शाखाबाट अझै 20-22वटा यस्तै यी चौतारीहरू छ। अब त्यसमा चाहिँ हजुरलाई के को बारेमा जान्न मन छ होइन, अब अर्को पटकमा चाहिँ हजुरलाई यसको बारेमा भनिदिए हुन्थ्यो, यसको तालिम दिए हुन्थ्यो भनेर त्यो भयो भने हामीले त्यही अनुसार पनि दिन सकिन्छ, त्यो अझै प्रभावकारी होला। त्यही भएर हजुरहरूलाई अब के को बारेमा लिन मन छ के छ त्यो हाम्रो त्यहाँ अब विनोद सरहरू को को हुनुहुन्छ त्यहाँ चाहिँ सम्पर्क गर्नु।
जेठ लाग्दा बित्तिकै।
यहाँ सुन, यहाँ फोन आएको नेट।
आज विनोद सरको इन्टरनेट एकदमै
ठिक छ। हाम्रो अरू ठाउँमा पनि केही प्रश्नहरू छन् कि? हाम्रो अघि तेज कुमारी म्यामले पनि के सोध्नु खोज्नु भएको जस्तो लाग्यो मलाई अघि न। तेज कुमारी म्याम, हामी हजुर कोहलपुरबाट हुन्छ।
सर, मैले चाहिँ एउटा ऊ सोध, मेरो प्रश्न चाहिँ सर ऊ छ के, त्यो जस्तै बिमा गराउने भन्नुभएको छ नि।
हजुर सर, हाम्रो यता चाहिँ एकजना।
हजुर तेज कुमारीजी, हजुर।
सर, मैले चाहिँ सोध्न खोजेको के हो भने चाहिँ जसरी 1200मा कृषि बिमा गराउने भन्नुभएको छ नि।
त्यो सर म्याम त्यो अलिक फरक प्रश्न भयो, अहिलेको लागि भएन, त्यो सान्दर्भिक भएन अहिले चाहिँ।
ए अहिलेको भन्नुभयो? ए अहिलेको त खासै केही छैन
अहिलेको लागि।
विशेष गरेर मकैको रोग किराहरूको बारेमा गरौँ, त्यसको बारेमा पनि फेरि लिउँला।
सर, अब भर्खर। ए हस्, अहिले चाहिँ
हजुर हजुर है, केही छ हजुरको मकैको रोग किरा बारेमा केही छ समस्याहरू हजुरको?
अहिले त त्यति केही भएको छैन सर, अब ठिकै छ। हामीले चाहिँ अब पहिल्यै उसमा खादहरूमा पनि पोटास त्यो रातो खाद अनि डिएपी हालेर रोपेको, अनि अब चाहिँ युरिया हालेर गोडमेल गर्दैछौँ।
हजुर।
ठिकै छ अहिले।
होइन, त्यसको बारेमा चाहिँ अब एकदमै अब भोलि गएर कृषि सारथी हुँदाखेरि चाहिँ अब अनि किसानहरूले समस्या लिएर हजुर आउनुहुन्छ, त्यतिखेर हामी पनि त एक हिसाबमा प्राविधिक रूपमा दक्ष हुनुभयो भने चाहिँ हामीले अरूलाई दुःख दिइरहनु भन्दा हामी आफैले पनि सजग भएर सेवा दिन सक्यो भने चाहिँ छिटो रूपमा चाहिँ उहाँलाई उपचार हुने भयो। जस्तै अब यो फल आर्मी वर्म भयो, यो जुन गोब्रे किरा भनेका अथवा हाम्रो कटवर्म भनिरहेका छौँ, एकदमै नै विनाशकारी समस्याहरू हुन् नेपालको सन्दर्भमा चाहिँ। अनि निर्दय म्यामले एकदम मजाले बुझ्ने भाषामा र विभिन्न चरणको उपचार सहित नै जानकारी दिनुभएको छ।
म्यामले चाहिँ एकदम राम्रोसँग भनिदिनु भयो, बुद्धि प्रष्ट।
यस्तै हो, यो अब रेकर्डिङमा पनि छ होइन, हजुरलाई पनि फलो गरेर अरू किसानलाई पनि सेवा दिन सक्नुहुन्छ है। त्यसको बारेमा म्याम अघि नै सुस्मिता म्यामले के सोध्न खोज्नु भएको जस्तो लाग्यो?
हस् सर, हस् सर।
सुस्मिता म्याम हजुर के सोध्न खोज्नु भएको हो?
हजुर सर, हाम्रो यताबाट चाहिँ एकजना किसान के जिज्ञासा सोधिराख्नु भएको छ।
नमस्ते।
नमस्ते।
हामी चाहिँ यहाँ रामपुर 10को के भन्छन् बिउ बनाउनु छौँ होइन।
हजुर हजुर हजुर।
अनि त्यसमा धान चमर निकाल्ने बेला निक्लिने बेलामा चाहिँ धान चमर निक्लिने बेलामा अलि त्यही फौजी किरा चाहिँ देखिरहेछ।
ए हजुर,
अब धान चमर निस्किरहेछ, त्यसको लागि त्यो किरा नियन्त्रण गर्नको लागि के गर्नु पर्ला?
अहिले हजुरको फौजी किरा देखिरहेछ?
पहिला विषादी चाहिँ एकचोटि पुरै छरिया होइन, विषादी चाहिँ छर्यौँ, फेरि एकचोटि त्यो छरिसके कुनै कुनै ठाउँमा देखियो, त्यो कुनै कुनै देखिएको ठाउँमा पनि छर्यौँ होइन।
हजुर
अहिले पनि धान चमर निकाल्ने बेला कुनै कुनै ठाउँमा देखिरहेछ।
हजुर। अब त्यो देखिरहेछ भने
त्यसको लागि के उपाय होला मेरो?
अब अहिले विषादी पनि छर्न अब माथि ठुलो भइसकेछ, कतिको हाइट छ त्यसको?
हजुर, यो रामपुर 10को हाइब्रिड बनाइरहेको छु म्याम।
ए सुन्नु, अब एउटा भनेको यो फौजी
त्यो चाहिँ यत्रो।
हजुर, फौजी किरा देखेको छ भने यो चाहिँ अघि मैले भनिसकेँ होइन, रात्रि चरण स्वभावको हुन्छ यो।
हजुर
त्यही भएर हामीले चाहिँ अब लाइट,
हजुर।
यहाँ मैले अघि फोटोमा देखाए जस्तो त्यो प्रकाशको लाइट ट्र्याप युज गर्नु पर्यो। अब चाहिँ विषादी अहिलेसम्म त मिल्छ, अलि ठुलो भएको भए चाहिँ विषादीले पनि खासै हुन्न। नभए हजुरले चाहिँ एकपटक निमजन्ने विषादी छरिदिनु, निमजन्ने विषादी छरिदिनु, निमजन्ने विषादी भनेर पाउँछ होइन। त्यसमा तपाईँको मल्टिनिम, अल्टिनिम अब धेरै नामहरूको हुन्छ। अनि अर्को तपाईँको त्यही प्रकाशको खोरको पासो जस्तो गर्नु, लाइटलाई अघि मैले फोटोमा देखाए जस्तै एउटा अब सिएफएल बल्ब अथवा केही त्यसमा चाहिँ जोइन गरेर होइन, तार जान्छ भने तार जान्छ, नभए अब सोलरबाट केहीबाट, सोलरबाट त फेरि त्यो ल्याउँदा गाह्रै पर्ला।
हजुर
अनि त्यसमा चाहिँ लाइट जोडिदिनु। अनि तलतिर चाहिँ तपाईँको अब भाँडोमा तपाईँको मट्टी तेल अथवा केही राख्नुभयो भने त्यो त्यसको वयस्क पुतली हुन्छ नि यो फौजी किराको, त्यो त्यसैमा पर्छ। अनि त्यसपछि त्यसलाई नियन्त्रण गर्न सक्छ।
हजुर।
नभए अब ढिला भइसक्यो होइन, नभए अब के साइड साइडमा नेपियर घाँसहरू केही छ भने पनि चाहिँ आकर्षित गर्छ फौजी किरालाई। अब नभए तपाईँले अलिक ठुलै भएको नेपियर घाँस केही ल्याएर सक्नुहुन्छ भने चाहिँ साइडमा नेपियर घाँस।
यहाँ त्यस्तो त छैन, नाइ त्यस्तो छैन।
हजुर
अब धान चमन निस्किने बेला भइसक्यो, धान चमन निकालिरहेको छौँ हामीले।
हजुर हजुर, त्यही गर्नु हजुर।
धान चमन निकालिरहेको छौँ, निकाल्ने बेलामा चाहिँ कुनै कुनै पात निकाल्दाखेरि चाहिँ देखिन्छ। अनि म्याम यो पानी चाहिँ कतिचोटि पटाउनु पर्छ?
पानी के तल
पानी कतिचोटि पटाउनु पर्छ होला
पानी कतिचोटि दिन पर्छ भन्नुभयो?
आजकलको मकैमा? हजुर
पानी कतिचोटि दिन पर्छ भन्नुभयो मकैलाई?
हजुर हजुर
एउटा हाम्रो लगाउनुभन्दा अगाडि चिस्यान हुन पर्यो होइन, एकदम पानी सुरुमा पानी लगाएर अनि पानी सुकाएर मकै लगाउँछौँ, त्यो भयो।
हजुर
अनि अर्को भनेको यो कहिले भनेपछि हाम्रो गुडा गुडा आउँछ नि,
हजुर
ठ्याक्कै खन्न बेलातिर के 20-25 दिन होइन, 20-30 दिन हो, त्यो बेलामा चाहिँ एकपल्ट पानी लगाउने।
हजुर।
अनि यो युरिया मल चाहिँ टप ड्रेस गरिदिने। अनि अर्को भनेको तपाईँको यो धान चमरा निस्किने बेलामा, अब धान चमरा पानी लगाइसक्नु भयो कि नै पछि धान चमरा निस्किन थाल्यो भनेपछि त
अहिले भर्खरै म हिजो भर्खरै लगाएको छु पानी। धान चमर त म हाइब्रिड बनाएर छु म्याम हामीले, त्यो दुई जात क्रसिङ गराएर रामपुर 10को बनाएर आएको छौँ।
ए हजुर हजुर, ठ्याक्कै धान, हजुर
अनि त्यो धान चमर चाहिँ निकालिरहेको छौँ, फिमेलको निकालिरहेको छौँ, भाले चाहिँ बाँकी छ।
धान चमरा अहिले पानी लगाइदिनु। ए हो, त्यो बेला अहिले लगाइ, ठिक छ ठिक छ।
हजुर हजुर। अहिले हिजो भर्खर पानी लगाएको म्याडम।
त्यसपछि तपाईँको त्यो घोगा लागेपछि दाना दुधेलो अवस्था हुन्छ नि, दुधेलो अवस्थामा लगाइदिनु पानी।
हजुर हजुर
पछि तपाईँको दाना लागिसकेपछि अब दाना छिप्पिन थालेपछि फेरि पानी नलगाइदिनु, दाना छिप्पिन थालेपछि पानी लगाइदिनु भयो भने अघि जस्तो भने जस्तो तपाईँको घोगा कुहिने रोग होइन, अब चिस्यान बढी हुन्छ नि त, अब त्यो छिप्पिन थालेपछि त्यसपछि पानी नलगाइदिनु, अहिले लगाइदिनु, फेरि तपाईँको त्यो दाना दुधेलो अवस्था अलिक कोमलो हुने बेलामा त्यति बेला लगाइदिनु पुग्छ भन्ने।
हजुर हजुर। हुन्छ हुन्छ।
हस्, धन्यवाद सुस्मिताजी। सुस्मिताजीको ठाउँबाट पनि राम्रो प्रश्न आएका छन्। हामी अब एउटा प्रश्न अन्तिम एउटा प्रश्न लिन्छौँ होला।
हस्, धन्यवाद।
कसैको केही प्रश्न छ भने हाम्रो निर्मला म्याम थाकिसक्नु भएको छ होला होइन, लगभग 1.5 घन्टा जति भएको छ बोल्दा बोल्दै। त्यस कारणले अरू साथीहरूलाई पनि मैले अनुरोध गरेँ, कसैको एउटा कुनै लास्ट कुनै अन्तिम प्रश्न छन् भने चाहिँ म साथीहरूलाई अनुरोध गरेँ। हामीसँग सञ्जयजी, क्षितिजजी, शिवकलाजी, निरजजी, सरिताजी, निर्मलाजी र रमेश ओझाजी हुनुहुन्छ। कसै केही प्रश्न छ भने कृपया माइक अनम्युट गरेर सोध्नु होला है। सायद छैन होला। हुन्छ, त्यसो भए हामी आज कार्यक्रमको अन्तिममा आइसकेका छौँ। मैले साथीलाई के पनि एकचोटि चाहिँ फेरि ध्यान आकर्षण गर्न चाहेँ भने चाहिँ जियो कृषिको जुन चाहिँ आजको यी चौतारी कार्यक्रम हो, यो विशेषगत रूपमा चाहिँ हजुर निर्मलाजी।
Hello sir. हेलो sir, नमस्कार सर, म पछाडि आयो सर।
हेलो निर्मलाजी, नमस्ते।
यहाँ सुन्नु न सर, त्यो घोगामा सर, अनि घोगामा त्यो दाना आएन सर, अनि त्यसको कसरी गर्ने त?
हो भन्नुहोस् न। हजुर हजुर,
त्यो मान्छे भनिरहेछ, त्यो कम्पनीको मान्छे छ, त्यो दिँदैन रे पैसा हामीहरूलाई, अनि 1-2 मनको काठा मात्र आउँछ त के गर्ने सर?
यसमा थप जानकारी चाहियो म्याम। हामी चाहिँ कताबाट छौँ, कुन जातको होला, निरुता म्यामले के प्रश्न राख्नुहुन्छ, त्यसपछि यसको चाहिँ अलिकति उत्तर होला। अलिकति बाहिरको सन्दर्भ भयो तैपनि मकै सम्बन्धित नै भएर चाहिँ के गर्नुहुन्छ।
हजुरहरूले कुन जातको मकै लगाउनु भएको छ म्याम?
टिएक्स छ नि, टिएक्स छ नि, त्यही मकै।
कहाँबाट लिएर लगाउनु भएको? हजुरको घर कहाँ पर्यो म्याम?
रौतहट गुजरा नगरपालिका 2। अनि यहाँ त कति 10-20 बिघामा त्यति छ, त्यस्तो छ भएको। अनि त्यो मान्छे त्यो सहकारी छ, त्यो के भन्छ दर्ता गराएको मकै ल्याएको छु हामीहरू।
हजुर हजुर,
अनि भनिरहेको थियो कि तिर्छु, अनि पछि गएर यस्तो उस्तो भनिरहेछ अहिले। अब हामीहरूलाई के गर्नुपर्छ, सबै किसान मिलेर उहाँलाई के गर्नुपर्छ त्यही सोधेको म्याडम।
हजुरहरूको सहकारीले तिर्छु भन्नुभएको छ।
हजुर। अनि पछि गएर भनिरहेछ कि धानको बिउ दिइहाल्छु उहाँहरूलाई, किसानहरूलाई सितैमा। त फेरि त्यो मकैमा त मलाई विश्वास लागेन, अनि धानमा फेरि कसरी विश्वास गर्ने?
अब त्यो ठाउँबाट ल्याउनु भएन म्याम। अब हामीले त घोगा के अरे दाना नलाग्ने किन लागेन भन्ने कारणहरू चाहिँ हामीले अब त्यो मकै कुन जात भन्नुभयो? टिएस
टिएक्स टिआइएक्स छ, अनि कति छ थाहा छैन त्यो नाम अहिले बिर्सिसक्यो।
कुन इन्डियन जात हो?
टिएक्स छन् म्याडम, अनि
हजुर
39 फेरि छ मुनि, चारवटा नम्बर छ, त्यो नम्बर मलाई त्यो याद भएन, तर टिएक्स छ।
हजुर, टिएक्स भन्ने त हाम्रो कि पाइपलाइन भेराइटी हो कि कुन हो? खासै टिएक्स भन्ने त हाम्रो प्रचलित यो लगाइरहेको जातमा त परेन म्याम। हजुरको के रौतहट भनेपछि कि इन्डियन जात त होइन?
होइन, हामीहरू थारू चौधरी।
नाइ नाइ, मकैको भनेको के म्याम?
ए इन्डियन छैन, नेपाली छ, नेपाली, नेपालबाट त्यो मान्यता प्राप्त गरेर त्यो त दिया छ,
ए हजुर, टिएक्स हजुर, नाम उ भयो। त्यस्तो छ भने अब कि त त्यसको अब उमार शक्ति कति थियो होइन? हजुरसँग भएको त्यो प्याकेटमा छ कि नै? प्याकेटमा ल्याउनु भयो होला नि।
प्याकेटमा ल्याएको छु म्याडम, तर त्यो मान्छे नै लगाउन भनेको छ, त्यो के भन्छ जिटु आउनु भएको थियो, अनि सबैलाई तालिम दिएर तालिम गराएर अनि त्यो रोप्न लगायो सबैजनालाई।
हजुर हजुर, अब त्यो चाहिँ त्यतै कन्सल्ट गर्नु पर्ला जस्तो छ म्याम। अब हामीले चाहिँ किन दाना लाग्दैन होइन, के भएर दाना लाग्दैन भन्ने हो।
हजुर
अब हजुरले त्यो फोटो पठाउनु अनि हेरौँ न हामी पनि होइन कस्तो छ अरू केही।
हजुर,
अब यहाँ हाम्रो विज्ञहरू नि हुनुहुन्छ, अनि किन दाना लागेन भन्ने कुरा चाहिँ अब त्यसको तपाईँहरूको क्षतिपूर्तिको लागि चाहिँ अब हजुरहरू उही नै कन्सल्ट गर्नु म्याम।
ल हुन्छ म्याम, ल ल ल
फोटो खिचेर हाम्रो जियो कृषिको एपमा चाहिँ पठाउनु हजुरले है।
ल हुन्छ म्याम।
हस् हस्।
यो एकदम समस्या चाहिँ विकराल नै भएको चाहिँ छ है। अलि गाह्रो मान्छेलाई झनै गाह्रो हुने खालको पनि समस्या देखिएको चाहिँ छ। र हजुरको समस्या चाहिँ सकेसम्म समाधान होस् निर्मला म्याम है। लगभग 3-4 बिघामा नै दाना नलाउनु भनेको ठुलो नै घाटा हो एक हिसाबले हेर्दाखेरि चाहिँ।
त्यही त,
अब हामी नयाँ नयाँ प्रविधि भनिरहँदाखेरि चाहिँ
हजुरको कुन भेराइटी रहेछ पनि म कन्फ्युजन भयो, त्यो फोटो खिचेर पठाउनु भयो भने चाहिँ थाहा हुन्छ।
हो त्यो फोटो चाहिँ हाम्रो त्यो प्याकेटको फोटो चाहिँ पठाउनु होला एकचोटि म्याम है। त्यो भयो भने चाहिँ हामीलाई अलिक धेरै सहज हुन्छ, कसले बेचेको हो, कुन ठाउँको लागि बनाइएको हो, कुन चाहिँ त्यो ब्रिडर्स हो कि फाउन्डेसन हो कि पाइपलाइनको हो कि कहाँको चाहिँ हो, सबै हेरेर अनि त्यसअनुसार चाहिँ हामीलाई काम गर्न अलिक सजिलो हुन्छ होला। ठिक छ, त्यसो भए हामी चाहिँ कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ होइन। सायद हामी धेरै नै मजाको छलफल भएको छ। यतिखेरसम्म चाहिँ हाम्रो यस्तो मिठो छलफल हुनु भनेको पनि हाम्रो आजको विषयवस्तु चाहिँ निकै नै उपयोगी भएको छ भन्ने मैले मानेको चाहिँ छु। आज हामीले चाहिँ मकैका विभिन्न रोग किराको बारेमा थाहा पायौँ र सँगसँगै रोग किरालाई कसरी व्यवस्थापन गर्ने, यिनीहरूलाई चाहिँ हामीले आइपिएमको माध्यमबाट अथवा कसरी चाहिँ कुनै पनि विषादी नछरिकन यसको चाहिँ जैविक तरिकाबाट कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने चाहिँ थप विधिको बारेमा पनि प्रस्ट्याएर चाहिँ हजुरले निकै धेरै धेरै तपाईँले विकल्पहरू चाहिँ राखिदिनु भयो। त्यसलाई धेरै धेरै धन्यवाद निरुता म्याम। एकदमै रमाइलो भयो गफगाफ। हजुरको केही फाइनल वर्ड छ भने प्लिज राखिदिनुहोस् न निरुता म्यामको।
Thank you so much ma'am. अब जति पनि जोडिनु भयो, जति पनि प्रश्न गर्नुभयो, जति पनि जिज्ञासा गर्नुभयो, सबको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यस्तै अब यहाँ हजुरहरूसँग अझै पनि केही केही चिजको बारेमा जान्न मन छ होइन हजुरहरूलाई, अब आज यो मकैको रोग किरा भनेर अरूको लागि अब टाइम हुन्न, त्यही भएर के केसको बारेमा जान्नु मन छ, के जान्नु मन छ हजुरहरूले जियो कृषिको टिमलाई सम्पर्क गर्नु अथवा हामीलाई नै सम्पर्क गर्नु। हजुरहरूसँग त्यो हाम्रो प्राविधिक टिम पनि अब विनोद सरहरू कति को को हुनुहुन्छ होइन, उहाँले सम्पर्क गर्नु, हामीलाई जानकारी दिनु। अनि हामीले अझै पनि हजुरहरूलाई के को बारेमा जान्न मन छ त्यसको बारेमा फेरि पनि लिएर आउँछौँ। र यति भन्दै हजुरलाई पनि धन्यवाद sir, thank you so much.
धन्यवाद है। साथीहरूलाई अरू केही प्रश्न छन् अथवा के सोध्नु छुटेका छन् भने जियो कृषि फार्म एपमा फोटो खिच्ने र पठाउने एउटा व्यवस्था छ, त्यो पनि सबैजनाले पठाउनु होला। सिक्नु थाहा छैन भने चाहिँ कृपया आफ्नो नजिकैको सहजकर्तालाई सोध्नु होला। त्यहाँबाट पनि हजुरले आज केही प्रश्नको उत्तर पाएन भने त्यसको पनि उत्तर तपाईँले समाधान पाउन सक्नुहुन्छ है। आजले यति गरौँ, सबैलाई धन्यवाद समय दिनुभएको लागि चाहिँ। अरू पनि थप विषयवस्तुमा लिएर हामी अझ अरू पनि विज्ञसँग हामी फेरि पनि जोड्ने नै छौँ। हजुरको समयको लागि सबैलाई धन्यवाद र जय कृषि है सबैजनालाई। हस् हस्, धन्यवाद सबैलाई, धन्यवाद।
धन्यवाद।
भाँडा।